हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस थर्ड इयरको ट्याक्सेसन सब्जेक्टको चाहिँ 2081 सालमा ब्याक क्वेसन अथवा 2081 सालको जुन ब्याक इक्जाम भएको थियो त्यो इक्जाममा सोधेका क्वेसनहरूको चाहिँ कम्प्लिट सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब यो जुन हाम्रो ब्याक इक्जाम क्वेसन छ, यो ब्याक इक्जाम क्वेसनमा चाहिँ हामीलाई ट्याक्सेसन एन्ड अडिटिङ भन्ने छुट्टा छुट्टै सेक्टरबाट चाहिँ अथवा छुट्टा छुट्टै सेगमेन्टबाट चाहिँ क्वेसन आएको थियो। त्यसमध्येमा पनि हाम्रो जुन यो 2081 सालमा आउने क्वेसन छ रेगुलर स्टुडेन्टको लागि, उहाँहरूको लागि मिल्ने हिसाबले चाहिँ त्यो मिल्ने क्वेसनहरूलाई चाहिँ हामीले यहाँ कलेक्ट गरेर त्यसमा पनि केही इम्पोर्टेन्ट हुन सक्छन् अथवा त्यो प्याटर्नमा पनि क्वेसन आउँछ, यसमा पनि धेरै कुराहरू चाहिँ के छन् त भन्दाखेरि इम्पोर्टेन्ट छन्। त्यो हिसाबले हामीले यसलाई पनि सोलुसन गर्ने विचार गरेर चाहिँ यो भिडियो लिएर उपस्थित भएका छौँ। अब जस्तो हामीलाई क्वेसन नम्बर 5 मा के सोधेको छ त भन्दाखेरि Nico William is a Spanish football player arrived in Nepal on 1 Chaitra and stayed in Nepal at the end of Ashar भन्नु है त। के भन्दैछ भने निको विलियम भन्ने मान्छे चाहिँ स्पेनिस फुटबल प्लेयर हुन रे। ऊ चाहिँ कहिले नेपाल आइपुगेछन् त भन्दाखेरि चैतको फर्स्टमा है त, चैतको 1 गते आएछन् र stayed in Nepal at the end of Ashar, असारको अन्तिमसम्म चाहिँ स्टे गरेछन्, नेपालमा बसेछन् भन्दैछ प्रिभियस इयरको भनौँ है त। अनि he earn $10,000 as consultancy fee from ANFA भनौँ है त। एन्फाबाट चाहिँ उसले $10,000 बराबरको चाहिँ पैसा अर्न गरेछन्, इन्कम गरेछन्। अब डलर एक्सचेन्ज रेट चाहिँ हामीलाई $1 equal to rupees 130 भनेर दिएको छ। हामीले यो डलरलाई चाहिँ रुपिजमा कन्भर्ट गरेर उसको ट्याक्स लायबिलिटी क्यालकुलेट गर्नुपर्ने हुन्छ उसको अर्निङबाट है त। अनि निकाल्नुपर्ने चाहिँ भनेको रेसिडेन्सियल स्ट्याटस र ट्याक्स लायबिलिटी भनेर सोधेको छ। यो हाम्रो 2081 सालको इक्जाममा पनि 2 मार्क्समा आउन सक्ने प्रोभाबल यस्तै प्याटर्नको क्वेसन चाहिँ आउँछ भनेर चाहिँ हामीले यसलाई लिएका छौँ। अब यसको सोलुसन हेरौँ। ल, जस्तो लेन्थ अफ स्टे कहिलेसम्म बसे त भन्दाखेरि 1 चैत्रदेखि इन्ड अफ असारसम्म बसेका छन्। तपाईँले चैत पुरै महिना गर्नु पर्यो, चैत एउटा महिना भयो, वैशाख अर्को महिना भयो, त्यस पछाडि जेठ एउटा महिना भयो र असार एउटा महिना भयो है। असारको पनि अन्तिम भनेको छ। कतिवटा महिना भएछन् त? 4वटा महिना भएछन्, 4 मन्थ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि कन्जिक्युटिभ डे चाहिँ कति हुन्छ त्यसको होइन, एक वर्ष मध्येमा चाहिँ कति दिन चाहिँ अथवा 365 दिन मध्येमा चाहिँ कति दिन हाम्रो नेपालमा बसेछन् हो, त्यो हिसाबले चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि उसको रेसिडेन्सियल स्ट्याटस फाइन्ड गर्नुपर्ने हुन्छ। रेसिडेन्ट हुनको लागि चाहिँ कोही पर्सन यदि रेसिडेन्ट हुन्छ भने चाहिँ ऊ के हुनुपर्छ भन्दाखेरि 182 दिनभन्दा बढी बसोबास गरेको हुनुपर्छ नेपालमा, एउटा consecutive period of 365 days। एउटा वर्षभित्रमा चाहिँ 365 दिनभित्रमा चाहिँ 183 दिन अथवा 182 दिनभन्दा माथि चाहिँ उसले के गरेको हुनुपर्छ त, बसोबास गरेको हुनुपर्छ। त्यति भएपछि मात्रै उसलाई हामी रेसिडेन्ट पर्सन मान्न सक्छौँ। अब 4 इन्टु 30, यो 30 चाहिँ किन गरिन्छ भने एप्रोक्सिमेट हाम्रो डेज इन मन्थ भनेको चाहिँ 30 डे हुन्छ है। एप्रोक्सिमेट चाहिँ यसमा चाहिँ तपाईँको एभरेजमै हामीले क्यालकुलेट गरे जति नै हो, किन भन्दाखेरि कहिले 28 हुन्छ, कहिले 32 हुन्छ, कहिले 31 29 हुन्छ। यो हिसाबले हामीले एप्रोक्सिमेट डेज इन इयर अथवा डेज चाहिँ हामीले राख्नुपर्ने हुन्छ डेज इन मन्थ। त्यो भनेको चाहिँ 120 डेज भयो है। 4 महिनाको 4 इन्टु 30 गरेर 120 दिन चाहिँ एप्रोक्सिमेट भयो। अब हामी कम्पेयर गर्छौँ 183 दिनसँग है। 183 दिनभन्दा सानो यानि कि 182 दिनै आयो भने पनि ऊ नन रेसिडेन्ट हुन्छ। 182, 181, 180 यहाँदेखि यताका जति पनि साना नम्बरहरू आउँछन् त्यो नन रेसिडेन्टको लागि हुन्छ भने 183 भन्दा माथि अथवा 183 डेज आयो भने चाहिँ ऊ रेसिडेन्ट पर्सन हुन्छ भनेर हामीले डिसिजन लेख्नुपर्छ। 120 डेज भनेको त के हो त भन्दाखेरि since Nico William stay in Nepal 120 days in a consecutive period of 365 days। यो भनेको चाहिँ एक वर्षको टाइम पिरियडमा चाहिँ ऊ जम्मा कति दिन मात्रै बसेछ त, 120 दिन मात्रै बसेछ, which is lower than 183 day। 183 दिनभन्दा सानो हो। 182 दिनभन्दा सानो भन्दाखेरि चाहिँ हाम्रो 182लाई पनि रेसिडेन्ट मानेर गरिन्छ भन्ने हिसाबले चाहिँ बुझिने भएको कारणले गर्दा 183 लेखिदिने। 183 भन्दा सानो चाहिँ नन रेसिडेन्ट हुन्छ। 83 भइसकेपछि चाहिँ अथवा 83 भन्दा जुन ठुलो हुन्छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि रेसिडेन्ट पर्सन हुन्छ। अहिलेको लागि चाहिँ ऊ के भयो त, नन रेसिडेन्ट भयो। अब नन रेसिडेन्टको हामी ट्याक्स लायबिलिटी क्यालकुलेट गर्छौँ भने चाहिँ उसको जम्मा टोटल इन्कम जति हुन्छ ट्याक्सेबल इन्कम त्यसको चाहिँ 25% हामीले फ्ल्याट अमाउन्ट चाहिँ ट्याक्स काटिदिनु पर्ने हुन्छ है। भनेपछि 13 लाख रुपियाँ चाहिँ कसरी आयो भन्दा 10,000 उसले के गरेको थियो त $10,000 चाहिँ एन्फाबाट कन्सल्टेसन फीको रूपमा प्राप्त गरेको थियो। कन्सल्टेसन फीको रूपमा प्राप्त गरिसकेपछि डलर 10,000 इन्टु त्यसको एक्सचेन्ज रेट चाहिँ 130 NR थियो अथवा नेपाली रुपिस थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ 130 इन्टु 10,000 गर्दाखेरि 13 लाख रुपियाँ भयो। त्यसको 25% यानि कि 3,25,000 चाहिँ के हुँदो रहेछ त tax liability of mister Nico William हुँदो रहेछ है त। यसरी हामीले यसलाई सल्भ गर्छौँ। अब नेक्स्ट क्वेसन हामी हेरौँ। यो चाहिँ 6 एमा आएको छ, यो चाहिँ भ्याटसँग रिलेटेड छ। अब यो भ्याटको क्वेसन चाहिँ हामी हेर्न जाँदैछौँ है त। के भन्यो, an importer import certain goods of rupees 2 lakh है। 2 लाखमा चाहिँ 2 लाख रुपियाँमा चाहिँ के गरेछ एउटा इम्पोर्टरले चाहिँ गुड इम्पोर्ट गर्यो, गुड ल्यायो, सामान ल्यायो है त। अनि no VAT was paid on it भन्दैछ, यसमा कुनै पनि भ्याट तिरेको छैन अरे। अब सुरुमै उसले इम्पोर्ट गरेर ल्याएको रहेछ, यसमा भ्याट लागेको रहेन रहेछ। अब त्यस पछाडि के भन्दैछ भन्दाखेरि the good pass through importer to retailer. अब त्यो गुड चाहिँ त्यो सामान चाहिँ के हुन्छ अरे त भन्दाखेरि त्यो जो ल्याउने मान्छे हो उसले चाहिँ रिटेलरलाई बेच्दो रहेछ, खुद्रा व्यापारीलाई बेच्दो रहेछ। Before reaching the final customer, final customer पुग्नुभन्दा अगाडि उसले इम्पोर्टरले रिटेलरलाई दिँदो रहेछ। अनि रिटेलरले बल्ल के गर्दो रहेछ त फाइनल कस्टमरलाई दिँदो रहेछ। यो चेन बनाउन चाहिँ जान्नुपर्छ है। कहिलेकाहीँ चारवटाको चेन आउँछ, तर हामीलाई 5 मार्क्समा सोध्ने भएको कारणले तिनवटा नै चेन आउने गर्छ। र कहिलेकाहीँ चाहिँ हामीलाई रिटेलरको अमाउन्ट दिएको हुनसक्छ होइन, फाइनल पेमेन्ट अफ रिटेलर भनेर दिन सक्छ अथवा फाइनल पेमेन्ट अफ कस्टमर भनेर दिन सक्छ। हो, त्यो कहाँ राख्ने भन्ने कुरा चाहिँ हामीले जान्न एकदम जरुरी छ। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु होला है। त्यति जान्ने हो भने चाहिँ हामीले यो भ्याट सजिलैसँगले निकाल्न सक्छौँ। अनि त्यस पछाडि भन्दैछ additional packaging and administrative cost incurred by rupees 10,000 each. यो इच स्टेज भन्न खोजेको है, यो इच स्टेज। यो स्टेज चाहिँ कतिवटा त भन्दाखेरि जस्तो इम्पोर्टरले रिटेलरलाई बेच्दाखेरिको एउटा स्टेज होइन, त्यसमा पनि 10,000 चाहिँ administrative cost and packaging cost भनेर लागेछ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ रिटेलरले कन्ज्युमरलाई दिँदाखेरि पनि एडमिनिस्ट्रेटिभ कस्ट भनेर लागेको रहेछ 10,000 10,000। अनि नेक्स्ट भन्दैछ profit charge by importer and retailer 10% on their cost price. उनीहरूको कस्ट प्राइसको चाहिँ 10% चाहिँ के गर्दो रहेछन् त प्रोफिट चार्ज गर्दा रहेछन् भनेर हामीलाई क्वेसनले दिएको छ। सोध्दैछ cost price of the final consumer. Final कन्ज्युमरको चाहिँ कस्ट प्राइस कति हुन्छ अथवा फाइनल कन्ज्युमरले चाहिँ त्यो सामानलाई कतिमा चाहिँ उसले किन्छ त हैन, त्यो कुरा लेख्नु पर्यो। र VAT payable, total VAT payable to अथवा टोटल भ्याट टु गभर्मेन्ट, गभर्मेन्टलाई चाहिँ दिने टोटल भ्याट कति। अब यो गभर्मेन्टलाई दिने टोटल भ्याट भनेको चाहिँ फाइनल कन्ज्युमरले जति भ्याट तिरेको हुन्छ त्यो नै गभर्मेन्टलाई दिने भ्याट हुन्छ। यो कुरा बुझ्नु पर्यो ल। अब यसको सोलुसन हेरौँ। एकदम सजिलो क्वेसन छ र अलिकति एक्स्ट्रा पनि छ, किन भन्दाखेरि 2080 सालमा चाहिँ हामीलाई क्वेसन आएको थियो, तर यो जुन एडिसनल प्याकेजिङ एडमिनिस्ट्रेटिभ कस्ट भनेर दिएको थिएन, प्रोफिटको कुरा चाहिँ दिएको थियो र स्टेजहरूको दिएको थियो। त्यो कारणले गर्दाखेरि अहिलेको क्वेसन आउँदाखेरि चाहिँ यो प्याटर्नको क्वेसन आउन सक्छ, जस्तो एडिसनल एडमिनिस्ट्रेटिभ अथवा प्याकेजिङ कस्ट, एउटा कुनै कस्ट अथवा एक्सपेन्सेस चाहिँ इन्कर भएको छ भनेर दिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यो इम्पोर्टेन्ट लागेर हामीले यो 2081 सालको ब्याक क्वेसनलाई पनि सल्भ गर्ने जमर्को गरेको है। त्यही भएर यसलाई चाहिँ अलिकति ध्यान दिएर हेर्ने र मोडल क्वेसन स्पेसल्ली तपाईँले मोडल क्वेसनलाई धेरै फोकस गर्नुहोला। अनि 2079 सालको र 80 सालकोलाई चाहिँ तपाईँले कम्प्लिट हेर्नुभयो भने तपाईँको इक्जाम पक्कै पनि राम्रो मार्क्स आउने हामीले अपेक्षा गरेका छौँ है। अब सल्भ गरेको हेरौँ ल। अब सोलुसनमा चाहिँ स्टेटमेन्ट अफ भ्याट भनेर हामीले भ्याटको स्टेटमेन्ट देखाइदिने हो। हामीसँग च्यानल भन्ने हुन्छ, त्यस पछाडि cost price exclusive VAT, VAT जोड्नुभन्दा अगाडिको अथवा एक्सक्लुडिङ भ्याट भन्छ, यो भ्याट जोड्नुभन्दा अगाडिको कस्ट प्राइस हो। अनि एडेड भ्यालु, त्यसमा भ्यालुहरू एड गरिन्छ भने चाहिँ त्यो एडेड भ्यालु हुन्छ। त्यो चाहिँ स्पेसल्ली के गर्छन् भन्दाखेरि इम्पोर्टरले रिटेलरलाई दिँदा अथवा होलसेलरले रिटेलरलाई, रिटेलरले कन्ज्युमरलाई दिँदा भन्ने हुन्छ। च्यानल चारवटा पनि हुन सक्छन् होइन, इम्पोर्टरले होलसेलरलाई दिन्छ, होलसेलरले रिटेलरलाई, अनि रिटेलरले कन्ज्युमरलाई भन्यो भने चाहिँ त्यहाँनिर चारवटा च्यानल भएको हुन्छ। तर प्राय तपाईँलाई चाहिँ तिनवटा च्यानलकै क्वेसन आउने गर्छ। र यो एडेड भ्यालु भनेको चाहिँ कुन स्टेजमा हुन्छ अरे त भन्दाखेरि जब इम्पोर्टरबाट चाहिँ गुड रिटेलरमा जान्छ अथवा होलसेलरमा जान्छ, अनि त्यस पछाडिका होलसेलर रिटेलरहरूले चाहिँ कन्ज्युमरहरूलाई क्रमैसँगले के गर्छन् त यो एडेड भ्यालुहरू एड गरेर त्यसमा सर्टेन अमाउन्ट अफ प्रोफिट राखेर चाहिँ उनीहरूले के गर्छन् त बेच्ने गर्छन् है। त्यो भयो। अनि सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट भनेको छ, यो भनेको चाहिँ भ्याट एक्सक्लुड गरिवरी अथवा यो जुन एडेड भ्यालु जोडेर जुन आउँछ भ्यालु त्यसलाई चाहिँ सेलिङ प्राइस भनिन्छ, त्यसमा भ्याट जोडिएको हुँदैन, त्यही भएर एक्सक्लुडिङ अथवा एक्सक्लुसिभ भ्याट भनेर चाहिँ हाम्रो यो भ्यालु आउँछ यो कोलममा। अनि त्यस पछाडि हामीले भ्याट गभर्मेन्टलाई तिर्नुपर्ने भ्याट भनेको 13%, त्यो 13% हामीले यहाँ राखेर चाहिँ यसलाई क्यालकुलेट गर्छौँ यो कोलममा। अनि त्यस पछाडि यो जुन सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट छ त्यसमा भ्याट जोडेपछि चाहिँ हाम्रो सेलिङ प्राइस इन्क्लुडिङ भ्याट आउँछ, अनि भ्याट पेबल टु गभर्मेन्ट चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। ल, अब तपाईँलाई के भनेको थियो भने कहिलेकाहीँ क्वेसनले रिटेलरले चाहिँ एउटा जुन रिटेलरले के गर्छ भन्दाखेरि 2,31,000 चाहिँ भ्याट नतिरिकनको सामान चाहिँ लिएको हुन्छ अथवा भ्याट नतिरी चाहिँ रिटेलरलाई यति परेको छ भनेर भन्यो भने यो पोर्सन पर्यो हो, अथवा सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट अथवा इन्क्लुडिङ भ्याट अफ रिटेलर भनेर भन्यो भने यो पोर्सन पर्यो। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो क्या। च्यानलमा कहाँनिरको इन्फर्मेसन हामीलाई दिएको छ, एउटा मात्रै इन्फर्मेसन दिएपछि हामीले अरू सबै गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँले तिनवटा क्वेसन चाहिँ चारवटा क्वेसन चाहिँ कम्तीमा हेर्नुहोला यो भ्याटसँग रिलेटेड पनि। अब हेर्ने चाहिँ कुन भन्दाखेरि तिनै 2080, 2079, 79को मोडल क्वेसन, 78, 77 यिनै चार पाँचवटा वर्षका हेर्नुभयो भने चाहिँ सजिलो हुन्छ। अब यो त सँगसँगै हेरिराख्नु नै भएको छ अहिले नै है। ल, अब यति भइसकिसकेपछि चाहिँ तपाईँलाई कुन स्टेजमा दिन्छ त्यो अनुसारले हामीले निकाल्नुपर्ने हुन्छ। अहिलेको तपाईँलाई दिएको भनेको चाहिँ इम्पोर्टरले भ्याटै नतिरिकन जम्मा 2 लाख रुपियाँमा के गरेछ त सामान ल्याएछ, एउटा कुनै गुड्स चाहिँ ल्याएछ। त्यो भनेपछि कस्ट प्राइस एक्सक्लुडिङ भ्याट, यो चाहिँ कसको भन्दा इम्पोर्टरको, त्यही भएर इम्पोर्ट प्राइस भनेर हामीले लेख्छौँ। 2 लाख रुपियाँ भयो। यसमा कुनै पनि भ्यालुहरू एड गरिएको हुँदैन र इम्पोर्टरले चाहिँ रिटेलरलाई यति नै दाममा दिन्छ भन्ने कुरा चाहिँ इन जेनरल हुन्छ। अब इम्पोर्टरले रिटेलरलाई डाइरेक्ट दिँदाखेरि केही त मार्जिन राख्छ होला, तर हाम्रो यो अहिलेका भ्याटसँग रिलेटेड जति पनि क्वेसनहरू छन् त्यसमा चाहिँ कुनै पनि यो एडेड भ्यालु हुँदैन इम्पोर्टरले जुन इम्पोर्ट गरेको प्राइसमा चाहिँ है त। अनि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट, यसमा भ्याट नलागी चाहिँ यही 2 लाखमै सेल हुन्छ किनभने यहाँ एडेड भ्यालु नै छैन, त्यो कारणले 2 लाख नै भयो। अब यसको 13% गरिदिने 26,000 रुपियाँ चाहिँ तपाईँको भ्याट हुँदो रहेछ। त्यो 2,26,000 गरेर चाहिँ यो लास्टमा 26,000 यही पैसा चाहिँ हामी यहाँनिर राखिदिन्छौँ भ्याटको, त्यो चाहिँ भ्याट पेबल टु गभर्मेन्ट भन्ने सेक्सनमा लगेर। अब के हुन्छ भने तपाईँलाई यहाँनिरबाट चाहिँ एउटा च्यानल बन्छ, जस्तो selling price excluding VAT import price जुन अथवा इम्पोर्टरको हो भने चाहिँ त्यही इम्पोर्टरको सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट चाहिँ यो रिटेलरको लागि के हुन्छ त भन्दाखेरि cost price excluding VAT हुन्छ। यसमा पनि भ्याट नजोडिकनको कस्ट हुन्छ। इम्पोर्टरले बेचेको र रिटेलरले चाहिँ भ्याट नजोडिकन किनेको सामानको मूल्य भनेको चाहिँ 2 लाख हो। अब यसमा उसले के गर्छ अरे त भन्दाखेरि नि भ्यालु एड गर्छ अरे क्या। अब भ्यालु एड कसरी गर्छ अरे भन्दाखेरि उसलाई लागेको छ अरे प्याकेजिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट भनेर 10,000 रुपियाँ, 10,000 प्याकेजिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट लागेको छ भने अब 10,000 त लागिसक्यो, अब उसँग कति रुपियाँ थियो? 2 लाख रुपियाँ थियो। 2 लाख त उसले किनेर आउँदाखेरि लागेको, 10,000 प्याकेजिङ गर्न लाग्यो, उसको टोटल कस्ट कति भयो? 2,10,000। यो 10,000 छँदैछ, अब कति भयो त? 2,10,000 भयो। उसको टोटल कस्ट 2,10,000 भयो। त्यसमा 10% चाहिँ उसले के गर्छ अरे त? प्रोफिट एड गर्छ अरे। अब तपाईँले यो निकाल्नको लागि एडेड भ्यालु निकाल्नको लागि चाहिँ एडेड भ्यालु हेर्नु है, एडेड भ्यालु अब कसको भन्दा यो इम्पोर्टरको, ल इम्पोर्टरको रिटेलरको भनौँ न, रिटेलरको एडेड भ्यालु निकाल्नको लागि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि एडमिनिस्ट्रेटिभ, मैले एडमिन मात्रै लेखेँ ल, एडमिनिस्ट्रेटिभ कस्ट अनि plus total cost into percentage of हैन, पर्सेन्टेज अफ प्रोफिट भनेको थियो होला, 10% चाहिँ प्रोफिट राख्ने भनेको थियो, डिभाइड बाई 100% गर्नुपर्छ है त, अथवा 100 मात्रै गरौँ न, 100 गर्ने, percentage of profit divide by 100 गर्ने। अब तपाईँले यहाँ हेर्नु त एडमिनिस्ट्रेटिभ कस्ट कति? 10,000 रुपियाँ चाहिँ दुइटै स्टेजमा, जस्तो यो रिटेलरले कन्ज्युमरलाई बेच्दा पनि 10,000 रुपियाँ प्याकेजिङ कस्ट लाग्छ भनेको छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ जुन इम्पोर्टरले रिटेलरलाई बेच्दाखेरि पनि लागेको छ भनेको छ हो। अब यो भइसकिसकेपछि चाहिँ 10,000 रुपियाँ के भयो त? एडमिनिस्ट्रेटिभ कस्टमा आयो। प्लस अब टोटल कस्ट कति भयो? 2 लाख रुपियाँ त उसलाई किन्दाखेरि ल्याएको छ इम्पोर्टबाट, इम्पोर्ट गरेर ल्याउँदाखेरि इम्पोर्टरले चाहिँ उसलाई बेच्दाखेरि 2 लाख रुपियाँमा बेचेको छ, त्यो 2 लाख त कस्ट भइहाल्यो। 10,000 उसले प्याकेजिङ गर्न लाग्यो भनेपछि उसको टोटल कस्ट कति भयो त? 2,10,000 भयो। यो टोटल कस्ट पनि आयो। इन्टु यतापट्टि कति हुन्छ? 10, पर्सेन्टेज अफ प्रोफिट चाहिँ 10% राख्ने भनेको छ। कस्ट प्राइस भनेको भएर चाहिँ 100 राख्यो ल, कस्ट प्राइस भनेको कारणले गर्दा 100 राख्यो। अब सल्भ गर्नु त 10,000 यो भइहाल्यो, अनि प्लस 2,10,000 इन्टु 10 भागा 100 भनेको यहाँनिर एउटा जिरो काटिन्छ, यहाँबाट एउटा जिरो काटिन्छ, कति भयो? 21,000 भयो।
सल्भ गर्दाखेरि तपाईँको 31,000 आउँदो रहेछ है। 10,000 प्लस 21,000ले 31,000 भयो, 2 लाख प्लस 31,000। अब यो कस्ट प्राइस एक्सक्लुडिङ भ्याटमा चाहिँ एडेड भ्यालु हामीले जोड्छौँ यदि भने त्यो हाम्रो के आउँछ त भन्दाखेरि सेलिङ प्राइस एक्सक्लुडिभ भ्याट आउँछ, 2,31,000 भयो। अब यसको 13% गरिदिनुहुन्छ भने 30,030 रुपियाँ आउँदो रहेछ। यो चाहिँ तपाईँले भ्याटको रूपमा राख्नुहुन्छ। अब अघि नै 26,000 तपाईँलाई भ्याट लागिसकेको छ भने 30,030 चाहिँ टोटल भ्याट भयो अहिलेसम्ममा आइपुग्दा भने तपाईँको भ्याट यो जुन इम्पोर्टरले रिटेलरलाई गर्दै गर्दाखेरिको भ्याट अथवा रिटेलरले चाहिँ कन्ज्युमरलाई बेच्दाखेरिको भ्याट चाहिँ कति आउँदो रहेछ त भन्दाखेरि 4,030 रुपियाँ लागेछ भन्ने कुरा चाहिँ बुझिन्छ है त। नत्र तपाईँले यो नो भ्याट भनेको कारणले गर्दा यहाँनिर तपाईँले अब कसरी सिक्नु भएको छ भन्ने कुरामा डिटरमाइन गर्छ। यहाँ चाहिँ तपाईँले यो 26,000 नदेखाइकन यो चाहिँ यत्तिकै कोलमहरू छोडिदिनु भयो, तिनटै कोलम चाहिँ खाली गरिदिनु भयो भने तपाईँको यो 30,030 नै डाइरेक्ट यहाँ गएर बस्छ। त्यस पछाडिको यो 34,400 जुन 63 रुपियाँ छ, यो 34,463मा 30,030 घटाएर चाहिँ 4,433 रुपियाँ चाहिँ तपाईँले के गर्नुहुन्छ त लास्ट स्टेजमा राख्नुहुन्छ र तपाईँको total VAT payable to government चाहिँ कति हुन्छ त अब यही 34,463 हुन्छ। कन्ज्युमरले चाहिँ फाइनल जुन आफूले कन्ज्युम गर्नको लागि जुन जति पनि गुडहरू किन्छन् त्यो किन्दाखेरि उसलाई टोटल कति भ्याट लागेको छ त्यो नै के हुन्छ त भने total VAT payable to government भन्ने हुन्छ है। त्यो हिसाबले हामीले राख्नुपर्ने हुन्छ। अब यो कन्ज्युमरको कुरा सकियो। अब के गर्छौँ हामी नेक्स्ट भन्दाखेरि यो 2,31,000 भनेको चाहिँ सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट इम्पोर्टरले रिटेलरलाई बेच्दाखेरिको हो। अब रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि यतिमा आयो, इम्पोर्टरले रिटेलरलाई बेच्दाखेरि त्यति भएको थियो। अब रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि चाहिँ 2,31,000मा बेच्यो, 2 लाख रुपियाँ परेको थियो उसलाई, 31,000, 10,000 प्याकेजिङ कस्ट लाग्यो, 21,000 उसले प्रोफिट राख्यो, 31,000 भयो। 2,31,000मा चाहिँ उसले के गर्यो त बेचिदियो। अब त्यो चाहिँ कन्ज्युमरसम्म आइपुग्न लाग्यो है। अब यहाँनिर के गर्छ फेरि भन्दाखेरि 2,31,000 छँदैछ, त्यसमा पनि अब सेम के भइदिन्छ भने यहाँ एडेड भ्यालुमा चाहिँ जस्तो 10,000 तपाईँको के हो त प्याकेजिङ कस्ट हो। प्याकेजिङ कस्ट कति हो अब यहाँनिर हेर्नु होला है, यो रिटेलरको भयो। अब कन्ज्युमर, रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि, कन्ज्युमरलाई बेच्दाखेरि चाहिँ के गर्छ त हेर्नु है त। कन्ज्युमरलाई बेच्दा एडमिन कस्ट त उसलाई लाग्ने नै भयो, हरेक स्टेजमा लाग्ने भनेको छ। अब total cost into percentage of profit divide by 100 हुन्छ, यो त कस्टमै भनेको छ सबै। एडमिन कस्ट कति 10,000, अब यहाँसम्म त ठिकै छ। अब रिटेलरले किनेर ल्याउँदा चाहिँ उसलाई कति परेको छ त 2,31,000 परेको छ, 2,31,000, 2,31,000 प्लस उसलाई फेरि प्याकेजिङ गर्न पनि लाग्यो नि त 10,000, कति भयो 2,41,000 भयो, इन्टु 10% नै भनेको छ भागा 100 गर्दाखेरि चाहिँ यहाँनिर 10,000 भयो। अनि प्लस यहाँ चाहिँ 2,41,000को 10% भनेको 24,100 भयो र टोटल चाहिँ कति भयो त 34,100 रुपियाँ चाहिँ एडेड भ्यालु भयो। अब 2,31,000मा 34,100 जोडिदिनु होला, कति हुन्छ त 2,65,100 हुन्छ, त्यसको 13% गरिदिने 34,463 भयो। यो नै भ्याट पेबल टु गभर्मेन्ट हुन्छ। अब यति 34,463 मध्येमा चाहिँ 4,030 रुपियाँ चाहिँ कसले तिरेको रहेछ त इम्पोर्टरले तिरेको रहेछ, सरी रिटेलरले तिरेको रहेछ। अब यो रिटेलरले तिरेको पैसा पनि यहीँनिर गाभियो यो जुन 2,99,563मा। अब फाइनल रूपमा अथवा कन्ज्युमरले चाहिँ फाइनल कति पैसा तिर्नु पर्यो त कुनै एउटा गुड कन्ज्युम गर्नको लागि भन्दाखेरि 2,99,563 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ, जहाँ चाहिँ टोटल भ्याट यो जुन 26,000, 4,030 अनि 4,433 सबै जोडिएर चाहिँ आएको भ्याट टोटल कति हुँदो रहेछ त 34,463 भ्याट र 2,65,100 चाहिँ उसको भ्याट बिनाको मूल्य गरेर उसले टोटल 2,99,563 रुपियाँ चाहिँ पे गर्नुपर्दो रहेछ एउटा गुड कन्ज्युम गर्नको लागि हो। अब हामीलाई सोधेको थियो भ्याट पेबल टु गभर्मेन्ट कति, भ्याट पेबल टु गभर्मेन्ट नै कन्ज्युमरले तिरेको अन्तिम भ्याटको मूल्य कति रहेछ 34,463 रहेछ। अनि त्यस पछाडि cost price to final consumer भनेको चाहिँ अरू बेलाको जस्तो import price to final consumer भन्दाखेरि यो हुन्थ्यो है सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट, तर cost price to final consumer भन्दाखेरि चाहिँ यो भ्यालु हुन्थ्यो, के अरे फाइनल कन्ज्युमर होइन, cost price to retailer, cost price to wholesaler भन्दाखेरि चाहिँ यहाँनिरको सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटको अमाउन्ट हुन्थ्यो। तर यदि फाइनल कन्ज्युमरको चाहिँ कस्ट प्राइस भनेर सोध्छ भने जहिले पनि हामीले यो सेलिङ प्राइस इन्क्लुसिभ भ्याटलाई चाहिँ राख्नुपर्ने हुन्छ अथवा इन्क्लुडिङ भ्याटलाई राख्नुपर्ने हुन्छ। यो कुरा फेरि पनि मैले रिपिट गर्छु, यदि हामीलाई cost price for retailer, cost price for wholesaler भनेर हामीलाई क्वेसन दिएको छ भने त्यो भनेको चाहिँ सेलिङ प्राइस एक्सक्लुसिभ भ्याटको त्यो जुन रिटेलरको पोर्सनमा गएर हामी हेर्छौँ र त्यही चाहिँ हाम्रो एन्सर लेखिदिन्छौँ। तर यदि कन्ज्युमरको चाहिँ cost price of final customer अथवा कन्ज्युमर भनेको छ भने चाहिँ सेलिङ प्राइस इन्क्लुसिभ भ्याटमा गएर हेर्छौँ, लास्टको अमाउन्टलाई राखिदिन्छौँ। यति चाहिँ ख्याल गर्नु पर्यो है त। ल, यति भयो। अब नेक्स्ट क्वेसन हामी हेरौँ। नेक्स्ट क्वेसन चाहिँ जस्ट हामीले यो कन्सेप्चुअलको लागि राखेका छौँ। यो यस्तो खालको क्वेसन चाहिँ हामीलाई आउँदैन, यो जुन प्रिभियस मोडल क्वेसन भएको कारणले अथवा यो ओल्ड कोर्स भएको कारणले गर्दाखेरि आएको हो। तर पनि यहाँनिरबाट पनि हामीले केही कुरा चाहिँ बुझ्न सक्छौँ। भरे एक्जिम्सनका कुराहरूमा चाहिँ यो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट नै निकाल्दाखेरि होस् अथवा बिजनेस नै निकाल्दाखेरि होस्, यो हामीले यो कुरा चाहिँ बुझ्न पर्ने हुन्छ है। त्यो बुझ्ने हिसाबले गर्दाखेरि हामीले यो क्वेसनलाई पनि ल्यायौँ। जस्तो Vishal work at group A remote area and furnished the following particulars of his income for the previous year भनेको छ। अघिल्लो आर्थिक वर्षको चाहिँ इन्फर्मेसनहरू हामीलाई दिएको छ र ऊ चाहिँ के गर्दो रहेछ, रिमोट एरियामा काम गर्दो रहेछ। तपाईँले क्वेसन सुरुमै पढ्दाखेरि त्यहाँ काहीँ कतै रिमोट एरिया भनेर remote area A, remote area B, remote area C, D, E जति जुनसुकै रिमोट एरियाको होस् त्यो आएको छ भने तपाईँले फर्स्टमा के गर्ने, धर्को तानिदिने है। त्यति भएपछि तपाईँको माइन्डमा के बस्छ भने ए यो रिमोट एरियाको रहेछ, भरे मैले यसमा एक्जिम्सन गर्नुपर्छ, यो कुरा बिर्सिँदैन है। धर्को तानिदिने, अन्डरलाइन गरिदिँदा केही पनि हुँदैन, सानो खालको अन्डरलाइन गर्ने, तपाईँले आफैले बुझ्ने खालको, लेख्न चाहिँ नलेख्नु होला है। अन्डरलाइन गर्ने, यसो थोरै टिक लगाइदिने, जे होस् तपाईँले आफूले बुझ्ने हुनु पर्यो, पेन्सिलले कोर्दा पनि भयो थोरै सानो। अब यति भइसकिसकेपछि रिमोट एरियामा काम गर्ने रहेछ भरे एक्जिम्सन घट्छ। अर्को भनेको चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी हो कि मान्छे हो कि होइन, त्यस पछाडि बिजनेस इन्टिटी कुनै कम्पनीहरू हो कि, त्यो कुरा पनि ख्याल गर्नुहोला। र इन जेनरल हामीलाई अब यो प्रिभियस मोडल हेर्छौँ भने चाहिँ हाम्रो न्यू कोर्सको लागि चाहिँ हामीलाई प्राय गरेर सोल ट्रेड अर्गनाइजेसन र इन्डिभिजुअल पर्सनकै दिएको छ, प्राय कम्पनीको दिएको छैन है। कम्पनीको दिँदाखेरि केही कुराहरू मात्रै थोरै अलग हुन्छन्, जस्तो रेन्टको कुराहरू भयो होइन, रेन्ट रिसिभको कुराहरू चाहिँ आउँछन्। अनि त्यस पछाडि यो सेभिङ डिपोजिटहरूमा पनि इन्ट्रेस्टको कुराहरू पनि कहिलेकाहीँ आइरहेका हुन्छन् यो कम्पनीको हिसाबमा चाहिँ। त्योदेखि बाहेकका अरू सबै कुराहरू चाहिँ सेम नै हुन्छन् इन्डिभिजुअल र कम्पनीको रूपमा। र ट्याक्स ल्याबिलिटी क्यालकुलेट गर्ने बेलामा फरक परिदिन्छ इन्डिभिजुअल र जुन कम्पनीको लागि है, त्यति मात्रै फरक हो। तर हामीलाई यो पालि पनि होप 2081 सालको टियु क्वेसनमा पनि हामीलाई इन्डिभिजुअलबाट अथवा कुनै पर्सनले नै रन गरेको कुराहरू चाहिँ आउनेछ है त। अब प्रिभियस इयर बिजनेस यहाँनिर भनेको छ assessable income from investment net amount दिएको छ है, नेट अमाउन्ट दिएको छ, इन्भेस्टमेन्ट भनेर दियो 5 लाख, अनि एसेसेबल इन्कम फ्रम बिजनेस भनेर 3,50,000 दियो, अनि एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर 7 लाख रुपियाँ दिएको छ, नेटमा दिएको छ है सबै। अब तपाईँले एउटा कुरा के एजम्सन गर्न पाउनुहुन्छ भने सुरुमा इन्भेस्टमेन्ट दियो नि, यो चाहिँ इन्भेस्टमेन्ट रिलेटेड एक्टिभिटिजहरू रहेछ। तपाईँले कुनै एउटा इन्भेस्टमेन्टसँग रिलेटेड हिसाब गर्दै गर्दाखेरि त फर्स्ट अब एउटा जुन मान्छे, त्यो मान्छे चाहिँ अब कपुलको रूपमा रहेको छ अथवा इन्डिभिजुअलको रूपमा रहेको छ, उसले चाहिँ इन्भेस्टमेन्टसँग रिलेटेड एक्टिभिटिज गर्दैछ भने इन्डिभिजुअल छ भने फर्स्ट 5 लाखमा निल हुन्छ, अथवा कपुल छ भने चाहिँ फर्स्ट 6 लाखमा निल हुन्छ। यो कुरा सम्झिनु पर्यो। होइन भने अलग्गै गर्नुहुन्छ भने चाहिँ तपाईँको यो 7 लाखको जुन इम्प्लोइमेन्ट इन्कम छ त्यसमा चाहिँ तपाईँले 1% लाउनु पर्ने हुन्छ है त। यहाँ जम्मा total assessable income, total taxable income आउँछ, त्यसमध्येमा पनि तपाईँले यो 7 लाखमा 1% लाउने भन्ने हिसाब पनि छ। तर तपाईँले इन जेनरल मानिदिँदाखेरि हुन्छ, त्यस्तो फरक पर्दैन, मिस्टेक हुँदैन। इन्भेस्टमेन्ट भनेर क्वेसन सुरुमा आएको छ, बिजनेस भनेर सुरुमा आएको छ भने चाहिँ तपाईँले निल राखिदिँदा हुन्छ है त। It is assume that the activities is related to investment income भनेर लेखिदिने, अथवा त्यो नलेख्दाखेरि पनि तपाईँको त्यो कुरा चाहिँ बुझिन्छ, मेन्सन भएको हुन्छ है, आफै पनि त्यो झल्किन्छ। त्यो भएर तपाईँले सुरुमा जे छ त्यो अनुसारले ट्रिट गर्दा हुन्छ। इन्भेस्टमेन्ट, बिजनेस र इम्प्लोइमेन्ट छ भने इन्भेस्टमेन्टसँग रिलेटेड रहेछ। इन्भेस्टमेन्टसँग रिलेटेड हुँदाखेरि चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि फर्स्ट 5 लाखमा निल अथवा फर्स्ट 6 लाखमा निल हुन्छ। पहिलो कमाइमा चाहिँ के हुन्छ त, निल हुन्छ।
अथवा त्यहाँ चाहिँ कुनै पनि ट्याक्स लाग्दैन। बिजनेसबाट पनि सेम हो, तर इम्प्लोइमेन्ट छ भने चाहिँ त्यहाँनिर 1% लाग्ने हुन्छ, यति बुझ्ने। त्यस पछाडि he claim the following particulars of his income for the previous year. अघिल्लो आर्थिक वर्षको चाहिँ तल दिएका पार्टिकुलर्सहरू चाहिँ उसले क्लेम गरेको छ भनेको छ। प्रिभियस इयर बिजनेस लस भनेको छ। अब यो प्रिभियस इयर बिजनेस लसलाई तपाईँले हाल्नु पर्दैन। किन पर्दैन भने नि तपाईँलाई यहाँ सबै इन्फर्मेसन केमा दिएको छ त? नेटमा दिएको छ। यदि ग्रसमा दिएको थियो भने तपाईँले घटाउनु पर्ने हुन्थ्यो, तर नेट एसेसेबल इन्कम आइसकिसकेपछि चाहिँ net assessable income from investment भनेको चाहिँ इन्भेस्टमेन्टको फाइनल अमाउन्ट हो क्या। त्यो भएको फाइनल अमाउन्टमा चाहिँ अलरेडी के भइसकेको हुन्छ त? बिजनेस लस पनि इन्क्लुड भइसकेको हुन्छ भन्ने हिसाबले हामीले यसलाई राख्दैनौँ। हेल्थ इन्सुरेन्स प्रिमियम भनेको अहिले हामीले ट्याक्सेबल इन्कम निकाल्दाखेरि राख्नुपर्ने हुन्छ। त्यो चाहिँ टोटल एसेसेबल इन्कममा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि रिटायरमेन्ट कन्ट्रिब्युसनको छ भने त्यो घटाउँछौँ, त्यस पछाडि डोनेसन छ भने डोनेसन घटाउँछौँ र अनि एक्जिम्सनहरूमा चाहिँ life insurance premium, remote area allowance, health insurance premium होइन, यी कुराहरू चाहिँ हामीले राख्छौँ। डिसेबल पर्सन एलाउन्स, यी कुराहरू राखिदिने गर्छौँ। अब अहिले अब इन्सुरेन्स प्रिमियम, हेल्थ इन्सुरेन्स आएको रहेछ, यसलाई हामी नेक्स्ट सिस्टममा राख्ने हो। डोनेसन आएको छ, डोनेसनलाई सुरुमा राखिन्छ। रिटायरमेन्ट कन्ट्रिब्युसन थियो भने त्यो फर्स्टमा राखिन्थ्यो, त्यस पछाडि डोनेसन राखिन्छ, त्यस पछाडि मात्रै अनि एक्जिम्सनहरू, हेल्थ इन्सुरेन्स, लाइफ इन्सुरेन्स, अनि त्यस पछाडि यो रिमोट एरियाका कुराहरू, यी कुराहरू चाहिँ क्रमैसँगले राखिने गर्छन् है। अब यसलाई सल्भ गरेर हेर्छौँ हामी ट्याक्सेबल इन्कम र tax liability. Vishal elected family status अरे है, कपालको रूपमा रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यति भएपछि हामी सल्भ गरेर हेरौँ। सजिलो छ, यो खालको क्वेसन आउन चाहिँ आउँदैन, तर पनि तपाईँहरूको कन्सेप्टको लागि जस्तो के हुन्छ भने त्यो एक्जिम्सनहरू हामीले स्पेसल्ली चाहिँ यहाँनिर रिमोट एरिया एक्जिम्सनलाई चाहिँ घटाउन बिर्सिरहेका हुन्छौँ। हामी क्वेसन पढ्छौँ तर त्यो भुलिहाल्छौँ क्या, त्यो चाहिँ हामीले माइन्डमा राख्दैनौँ। अब आत्तिएको पनि हुन्छौँ अलिअलि त, त्यो भएको कारणले गर्दाखेरि त्यसैलाई चाहिँ रिकल गराउनको लागि तपाईँहरूले नबिर्सिनुहोस् भनेर चाहिँ हामीले यो क्वेसनलाई चाहिँ राखेको हो, नत्र हामी यसलाई चाहिँ गर्ने थिएनौँ है त। अब एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको चाहिँ यो सबै नेट अमाउन्ट हुन्, त्यही भएर सबै राख्यो, टोटल जोडिदिन्छौँ, 15,50,000 हुन्छ टोटल एसेसेबल इन्कम भयो। अलाउेबल डिडक्सनमा फर्स्टमा रिटायरमेन्ट कन्ट्रिब्युसन हुन्छ, रिटायरमेन्ट कन्ट्रिब्युसन दिएको छैन यो अहिलेको क्वेसनमा, त्यो कारणले हामीले रिटायरमेन्ट कन्ट्रिब्युसनलाई राखिएन। र अब डोनेसन टु रिमोट एरियामा 5% of adjusted taxable income हो, तर हामीसँग यसरी डाइरेक्ट यो नेट अमाउन्टहरू दिन्छ भने एडजस्टेड ट्याक्सेबल इन्कम नै टोटल एसेसेबल इन्कम हुन्छ, त्यो भएर डाइरेक्ट 15,50,000 को 5% गरिदिने 77,500 हुँदो रहेछ। अनि एक्चुअल डोनेसन पेड कति हो त भन्दाखेरि क्वेसनमा दिएको थियो तपाईँलाई 1,50,000, 1,50,000 भयो। अनि म्याक्सिमम लिमिट डोनेसनको कति हो त भन्दाखेरि 1 लाख रुपिस हो। अब which ever is लेसको condition apply हुन्छ। अब कुन सानो भयो त भन्दा 77,500 चाहिँ सानो भयो। अब त्यस पछाडिका तपाईँको अब रिमोट एरियामा काम गर्छ भनेको थियो, तपाईँले यो जुन टोटल एसेसेबल इन्कममा यो घटाएर अनि लेस एक्जिम्सन गर्न पनि पाउनुहुन्छ, नत्र एक्जिम्सन लेख्नु भएन भने पनि डाइरेक्ट नघटाइकन डाइरेक्ट एकैचोटि भरे लास्टमा घटाउँछु भन्न पनि पाउनुहुन्छ। त्यसमा रिमोट एरिया एक्जिम्सन एमा काम गर्छ भने चाहिँ ए क्लासमा 50,000 हो, बीमा 40, सीमा 30, डीमा 20 र ईमा 10 हुन्छ। यो क्रमैसँगले 10-10 हजार घट्दै आउँछ, 50,000, एलाई चाहिँ 50,000 हो भनेर सम्झिने, यो क्वेसन आउन सक्छ, त्यो भएको कारणले यसलाई अलिकति प्रायोरिटी दिने। हेल्थ इन्सुरेन्स प्रिमियम भनेको छ, अब हेल्थ इन्सुरेन्स प्रिमियमको चाहिँ तपाईँको एक्चुअल र म्याक्सिमम लिमिट हुन्छ। एक्चुअल तपाईँलाई क्वेसनमा दिएको हुन्छ, म्याक्सिमम लिमिट हामीले आफैले थाहा पाउनुपर्छ। म्याक्सिमम लिमिट चाहिँ हेल्थ इन्सुरेन्स प्रिमियमको चाहिँ जहिले पनि 20,000 हो, अहिलेको यो 2079-80 को इन्कम इयरमा हामी हेर्छौँ भने। र लाइफ इन्सुरेन्स प्रिमियमको कुरा यदि क्वेसन आएको थियो भने चाहिँ ठ्याक्कै यो हेल्थ इन्सुरेन्सको म्याक्सिमम लिमिटको डबल यानि कि 40,000 हुन्थ्यो है, 40,000। अनि त्यस पछाडि एक्चुअल चाहिँ हामीले क्वेसनमा मेन्सन गरेको हुन्छ, कहिलेकाहीँ मन्थमा दिएको हुन्छ, त्यसलाई हामीले इयरमा कन्भर्ट गर्नुपर्छ, यो कुरा पनि नभुल्नु होला। जस्तो 10,000 पर मन्थ भनेको हुन्छ अनि इन्टु 12 गर्नुपर्छ, 1,20,000 चाहिँ एक्चुअल हुन्छ, यो कुरा बुझ्ने है, यो पनि इम्पोर्टेन्ट छ। कहिलेकाहीँ यसरी झुक्क्याएर आउन सक्छ, त्यो कारणले गर्दाखेरि नझुकिने। र which ever is लेसको condition apply हुन्छ, यो दुईवटा मध्येमा जुन सानो छ त्यसलाई हामीले घटाउँछौँ। यो 15,50,000मा यी तिनवटा आइटम घटाउँदाखेरि चाहिँ 14,02,500 रुपियाँ चाहिँ हाम्रो भ्यालु आयो। अब ट्याक्स लायबिलिटी क्यालकुलेट गर्नु पऱ्यो। ट्याक्स लायबिलिटी क्यालकुलेट गर्दाखेरि ऊ चाहिँ फ्यामिलीको रूपमा इलेक्ट छ भनेको छ। फ्यामिलीको रूपमा इलेक्ट भइसकेपछि चाहिँ हाम्रो उसको फर्स्ट 6 लाखको चाहिँ के हुँदैन त भन्दाखेरि पैसा लाग्दैन, कपालको रूपमा भएको छ, निल भयो। अब त्यस पछाडिको स्ल्याब भनेको नेक्स्ट 2 लाख, नेक्स्ट 3 लाख, अनि त्यस पछाडि नेक्स्ट 10 लाख हो। अनि त्यहाँदेखि पनि अझै ठुलो जान्छ भने चाहिँ तपाईँले 30 लाखसम्म चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि 39% हाल्न सक्नुहुन्छ, तर त्यत्रो धेरै माथिसम्मको क्वेसन चाहिँ हामीलाई आउँदैन, यो कुरा पनि बुझ्ने ल। अब फर्स्ट 6 लाखको कपालको निल भइसकेपछि जम्मा हामीसँग 14,02,500 थियो, त्यसमा 6 लाख गइसक्यो, कति छ 8,02,500 छ। मैले नघटाइकन गरिदिएँ ल, 8,02,500 छ, त्यसमा 2 लाख जान्छ। अब यहाँ 10% भएर 20,000 चाहिँ यहाँ ल्याबिलिटिजमा आयो है। अब 2 लाख गएपछि कति हुन्छ 6,02,500 हुन्छ हो, 6,02,500 हुने रहेछ। यहाँ आइपुग्दाखेरि 6,02,500 भयो। अब त्यसमध्येमा 3 लाख पनि जान्छ, 20%का दरले ट्याक्स लाग्छ, 60,000 चाहिँ भयो। अब यहाँ 3 लाख पनि घटिसकेपछि अब रिमेनिङमा चाहिँ कति भयो 6,02,500मा 3 लाख घटेपछि 3,02,500 रुपियाँ चाहिँ तपाईँको रिमेनिङ भयो। यो चाहिँ यसको लिमिट चाहिँ कतिसम्म हो त भन्दा अप टु 10 लाख हो है, 10 लाख सरी 9 लाख हुन्छ, 9 लाख हुन्छ। यो कपालकोमा चाहिँ 9 लाख हुन्छ, इन्डिभिजुअलकोमा चाहिँ 10 लाख हुन्छ। कति हुन्छ टोटल हामीले 20 लाख पुर्याउनु पर्ने हो। 6 2ले 8 लाख भयो, 8 3ले 11 लाख भयो, 11 र 9ले 20 लाख भयो है त। 20 लाख भनेपछि 9 लाखसम्म चाहिँ तपाईँले यो रिमेनिङमा हाल्न सक्नुहुन्छ। 9 लाख छ भने, 9 लाखभन्दा ठुलो छ भने फेरि हाम्रो 9 लाख यहाँ हालिन्छ, त्यस पछाडि बाँकी रहेकोलाई 36% लाइन्छ। तर यहाँभन्दा ठुलो चाहिँ भ्यालु प्राय हामीलाई दिँदैन है, प्राय चाहिँ 20 लाखभन्दा तलकै ट्याक्सेबल इन्कम भएको क्वेसनहरू आउने गरेको छ। यदि बढी आयो भने तपाईँले यहाँ 9 लाख राखिदिने, कपाल हो भने, इन्डिभिजुअल हो भने 10 लाख राखिन्छ, यहाँ 5 लाख हुन्छ, त्यो भएको कारणले यहाँ 10 लाख हुन्छ। र त्योदेखि बाहेककोलाई चाहिँ 36% लाएर तपाईँले टोटल ट्याक्स ल्याबिलिटी निकाल्नुहुन्छ। अब यस पछाडि घटाउने कुराहरू भनेका के के हुन् एउटा सम्झिनु होला। फर्स्टमा भनेको मेडिकल ट्याक्स क्रेडिट हुन्छ। मेडिकल ट्याक्स क्रेडिटको तपाईँलाई म कन्सेप्ट अलिकति भनिदिइहालौँ। मेडिकल ट्याक्स क्रेडिट हामीलाई क्वेसनमा आएको छ अथवा कुनै इम्प्लोइले चाहिँ क्लेम गरेको छ, मेडिकल एक्सपेन्सेस क्लेम गरेको छ भने उसको मेडिकल ट्याक्स लाग्ने हो। अब मेडिकल ट्याक्समा के हुन्छ भन्दाखेरि उसले एक्चुअलमा कति एक्सपेन्सेस क्लेम गरेको छ त्यसको 15% अफ मेडिकल एक्सपेन्सेस हुन्छ र म्याक्सिमम लिमिट चाहिँ कति हुन्छ त 750 हुन्छ, which ever is less, जुन सानो हुन्छ त्यो बराबरको चाहिँ उसले क्लेम गर्न पाउँछ अथवा त्यो चाहिँ उसको घट्छ। र अब अर्को कुरा के हुन्छ भन्दाखेरि मेडिकल ट्याक्स क्रेडिटमै यसमा आउने भनेको अर्को भनेको प्रिभियस इयरको पनि के भएर आउँछ त भन्दाखेरि क्यारी फरवर्ड भएर आएको हुनसक्छ। मेडिकल ट्याक्स क्रेडिटको अमाउन्ट चाहिँ क्यारी फरवर्ड भएर आएको हुनसक्छ प्रिभियस इयरको। अब तपाईँको मेडिकल एक्सपेन्सेस क्लेम पनि गरेको छ, प्रिभियस इयरको क्यारी फरवर्ड पनि भएको छ भने जति क्लेम गरेको छ त्यसको 15% गरिदिने र प्रिभियस इयरको क्यारी फरवर्डलाई त्यो 15% गरेर आएको भ्यालुसँग जोडिदिने अनि त्यसलाई टोटल गरेर एक ठाउँमा राख्ने, अनि त्यसमा पनि फेरि म्याक्सिमम लिमिट 750 हुन्छ, जुन सानो हुन्छ त्यसलाई राख्नु पर्यो। र अर्को नेक्स्ट भनेको चाहिँ त्यत्तिकै मेडिकल ट्याक्स क्रेडिट प्रिभियस इयरको यहाँनिर के भएको छ त क्यारी फरवर्ड भएको छ, अहिलेको सालमा चाहिँ कुनै पनि क्लेमहरू छैन भने चाहिँ त्यो मेडिकल ट्याक्स क्रेडिटलाई तपाईँले डाइरेक्ट घटाइदिनु पाउनुहुन्छ। यो कुरा बुझ्नु होला ल मेडिकल ट्याक्स क्रेडिटमा। र अरू भनेको चाहिँ तपाईँको एउटा यो भयो फरेन ट्याक्स क्रेडिट छ। फरेन ट्याक्स क्रेडिटको चाहिँ प्राय क्वेसन आउँदैन हामीलाई है, प्राय हामीलाई यो इन्फर्मेसनमा आएको छैन, त्यही पनि एकचोटि फरेन ट्याक्स क्रेडिटको लागि पनि हेर्नु होला ल, सूत्र छ त्यसमा चाहिँ त्यही सूत्र लगाइदिने हो, तर त्यति धेरै आएको पाउँदैनौँ। र यसमा घटाउने भनेका के हुन् त भन्दाखेरि advance tax paid. Advance tax पेडहरूलाई चाहिँ हामीले यहाँ घटाउनुपर्छ। एडभान्स ट्याक्स पेडमा चाहिँ के हुन्छ भन्दा क्वेसनमै एडभान्स ट्याक्स पेड भनेर दिएको हुनसक्छ र अरू भनेको चाहिँ टिडिएस भनेर जति पनि काटिएका छन् ट्याक्स डिडक्ट एट सोर्स भनेर ती एडभान्स रूपमै पहिला नै कर कट्टी भएका हुन्छन्। त्यो भएको कारणले गर्दा टिडिएसका अमाउन्टहरू जति छन् त्यो अमाउन्टहरूलाई तपाईँले यहाँनिर राखेर एडभान्स ट्याक्स पेड भनेर घटाउनुहुन्छ अनि बल्ल तपाईँले के गर्नुहुन्छ त ट्याक्स पेएबल चाहिँ निकाल्न सक्नुहुन्छ। यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गऱ्यौँ। अब हामी मेन जुन इन्कम फ्रम इम्प्लोइमेन्टबाट आउने फाइनल इक्जाम 2081 को रेगुलर क्वेसनमा आउने पनि त्यो खालको क्वेसन पनि हामी अब सल्भ गर्दैछौँ है त। अब त्यो पनि हेरौँ। क्वेसनले के भनौँ भने Suban is a government officer. अब यहाँनिर गभर्मेन्ट अफिसर भनेको छ है। अब कहिलेकाहीँ क्वेसनमा के भन्छ भने यहाँनिर अफिसर मात्रै भन्छ, अनि यो अफिसर मात्रै भनेको चाहिँ कस्तो अफिसर हो त हैन, अफिसर मात्रै भनेको चाहिँ कस्तो अफिसर हो, यो कुराले तपाईँलाई धेरै फरक पार्न सक्छ। अब तपाईँले के गर्ने, तपाईँको दिमाग न हो, हामी मान्छेको दिमाग न हो, के गर्छौँ भन्दाखेरि ला के किन आएछ, अब हामीले कसरी गर्ने, यसमा कन्ट्रिब्युसन फन्ड लाउने कि नलाउने हो। तपाईँलाई म डाइरेक्ट एउटा एन्सर भनिदिन्छु। यदि तपाईँले यसरी क्वेसन चाहिँ विरोधाभासपूर्ण अथवा जुन कन्फ्लिक्टिक वेमा आएको छ भने, कन्फ्लिक्ट छ भने क्वेसनमा, अथवा तपाईँलाई यही हो भन्ने कुरा चाहिँ फिक्स रूपमा दिएको छैन भने तपाईँले त्यसलाई गभर्मेन्ट अफिसर मानेर गर्न पनि सक्नुहुन्छ। प्राइभेट जुन इन्स्टिट्युसनहरू छन् प्राइभेट इन्स्टिट्युसनमा काम गरेको भनेर मान्न सक्नुहुन्छ। जसरी ट्रिटमेन्ट गर्दा पनि तपाईँको एन्सर बिग्रिने छैन है त।
प्राइभेट भनेर डाइरेक्ट दिएको छैन, गभर्मेन्ट भनेर डाइरेक्ट दिएको छैन भने तपाईँको एजम्सन दुइटैले काम गर्छ, आइदर प्राइभेट अर गभर्मेन्ट। त्यही अनुसारले तपाईँले त्यहाँनिर चाहिँ ट्रिट गर्नुपर्ने हुन्छ र तपाईँले मेन्सन चाहिँ गर्नुपर्छ कि त्यो क्वेसन सकिएपछि लास्टमा नोट भनेर it is assume that he is in private government अथवा he is a private institution employee, होइन, प्राइभेट इन्स्टिट्युसनको इम्प्लोइ हो भनेर चाहिँ एज्युम गर्नु पऱ्यो अथवा गभर्मेन्ट अफिसर हो भनेर चाहिँ एज्युम गर्नु पऱ्यो। यति गरेपछि तपाईँको त्यो कन्फ्लिक्ट चाहिँ हटेर जान्छ है त। यति कुरा बुझ्नु होला, नडराउने। र हरेक हामीले ट्याक्सको क्वेसनहरू गर्दाखेरि कुनै कुरा आएन भनेर चाहिँ तपाईँले कम्प्लिट त्यो क्वेसनलाई नछोड्नु होला, जति आउँछ त्यो आएको गर्नुहोला र तपाईँलाई लागेको कुराहरू चाहिँ एज्युम गरेर गर्न पाउनुहुन्छ। अब हुँदै नभएको कुरा होइन एज्युम गर्नुभयो भने चाहिँ अलग कुरा हो, तर इन जेनरल तपाईँले अलिकति नसुनेको कुरा आयो र तपाईँलाई यो हो कि जस्तो लाग्यो भने त्यसलाई एज्युम गरेर गरिदिनुहोस्। तपाईँले मिलेको मिलेको पनि मार्क्स पाउनुहुन्छ। मलाई यो यति एउटा पोइन्ट आएन, ए मैले नगर्ने रहेछु छोडिदिन्छु भनेर छोड्नुभयो भने चाहिँ तपाईँको मार्क्स आउँदैन है। यो कुरा पनि बुझ्नु होला। तपाईँलाई हरेक स्टेपको मार्क्स आउँछ, हरेक एउटा पोइन्ट मात्रै लेख्नुभयो भने मार्क्स आउँछ। त्यो कारणले ट्याक्सेसन धेरै गाह्रो सब्जेक्ट चाहिँ होइन है त। तपाईँको कतिको नलेज छ त्यो नलेज अनुसारको मार्क्स आउँछ। दुईवटा मात्रै लेख्नुभयो अथवा पाँचवटा मात्रै लेख्नुभयो, अरू बिगार्नुभयो भने त्यो पाँचवटा लेखेको पनि मार्क्स आउँछ। अब त्यो मार्क्सको वेट कति छ त्यो अनुसारको वेटको मार्क्स चाहिँ तपाईँले पाउनुहुन्छ मिलेको जति पोर्सनको। यतिमा चाहिँ ढुक्क हुनुहोला। अब प्रोमोटेड भनेको छ, प्रोमोटेड भनेको चाहिँ भर्खरै प्रमोसन भएको भन्ने बुझिन्छ है त। प्रोमोटेड भनेको हामीले 2080 सालमा पनि हेरिसकेका थियौँ, 2080को सोल्युसनमा। यहाँ पनि प्रोमोटेड भनेको रहेछ, भर्खरै प्रोमोटेड भएको भनिन्छ। फर्स्ट राउन्ड 2073मा चाहिँ प्रमोट भएको रहेछ भनेपछि उसले फर्स्ट राउन्ड 2074सम्म चाहिँ के गर्दैन त भन्दाखेरि कुनै पनि अलाउन्सहरू पाउँदैन। अलाउन्स भनेको मतलब उसको जुन त्यो ग्रेड इन्क्रिमेन्ट हुन्छ त्यो ग्रेड चाहिँ बढ्दैन। अरू अलाउन्सहरू सुविधाहरू त सबै पाउँछ, तर उसको ग्रेडको कुरामा चाहिँ एक वर्षको ग्रेड पाउँदैन, किनभने एउटा कुनै न्यू इम्प्लोइले पनि एक वर्ष काम गरिसके पछाडि मात्रै उसको ग्रेड बढ्ने हो। एक वर्षसम्म चाहिँ उसले बेसिक स्यालेरीमा नै चित्त बुझाउनुपर्छ र यो प्रोमोटेड भएको कन्डिसनमा पनि उसले एक वर्षसम्म चाहिँ बेसिक स्यालेरीमै चित्त बुझाउँछ है, यो कुरा बुझ्ने। र स्यालेरी स्केल हामीलाई दिएको छ 60,000 अनि 1,000 63,000 EB 1,500 72,000 भनेको छ। 60,000बाट बढ्दै बढ्दै जान्छ अरे एक एक हजार 63,000सम्म, र 63,000बाट चाहिँ 1,500 1,500ले बढ्दै गएर 72,000सम्म पुग्छ अरे भनेर हामीलाई दिएको छ। भरे हामी स्यालेरी क्यालकुलेसन गर्दाखेरि यसलाई हेरिहाल्छौँ। र अदर डिटेलहरू चाहिँ हामीलाई तल दिएको छ, जस्तो चिफ अलाउन्स भनेर चाहिँ 10,000 पर मन्थ भनेर दिएको छ है। पर मन्थ र एनुअलले झुक्याउँछ। चिफ अलाउन्स रुपिस 10,000 मात्रै भन्यो भने त्यो चाहिँ एनुअल बुझिन्छ, र पर मन्थ भनेर PM भनेर दिएको छ। पिए भनेको पर एनम हुन्छ, PM भनेको चाहिँ पर मन्थ हुन्छ। PM दिएको छ भने चाहिँ 12ले मल्टिप्लाई कम्पलसरी हो। अर्को के छ, रिमोट एरिया अलाउन्स भनेर 20% दिएको छ। अब यो 20% चाहिँ दुईवटा तरिकाले दिन्छ। एउटा 20% अफ स्यालेरी भनिदिन्छ, त्यो भनेको उसको अहिलेको करेन्ट इयर स्यालेरीको हुन्छ होइन, करेन्ट स्यालेरीको एक वर्षको स्यालेरीको हामीले क्यालकुलेट गर्नुपर्छ। अर्को भनेको चाहिँ बेसिक स्यालेरी भनेर भनिदिन्छ। बेसिक स्यालेरी भनेको छ भने चाहिँ तपाईँले यहाँनिर सुरुको भ्यालु जति दिएको हुन्छ त्यसले, जस्तो अहिले यहाँनिर 20% अफ बेसिक स्यालेरी भनेको थियो भने के गर्थ्यौँ भन्दाखेरि पहिला 60,000को हामी 12ले मल्टिप्लाई गर्थ्यौँ, 12 छक्का 72, 7,20,000 हुन्थ्यो हो। यो 7,20,000को चाहिँ 20% गर्थ्यौँ। तर अब अहिलेको कन्डिसनमा चाहिँ हामीलाई अफ स्यालेरी भनेको छ, यो अफ स्यालेरी मात्रै भनौँ भने चाहिँ करेन्ट इयर स्यालेरी हुन्छ। अहिले उसले बिगिनिङ फेजमा चाहिँ कति स्यालेरी कमाइरहेको छ, कति पैसा थापिरहेको छ, त्यो अनुसारले हामीले 20% गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि पनि एक महिनाको नभएर एक वर्षकै राखेर हामी गर्छौँ ल, यो कुरा पनि बुझ्ने। क्लोदिङ अलाउन्स उसको पोसाक भत्ताहरू दिएको रहेछ 5,000 पर मन्थ भनेको छ, 12ले मल्टिप्लाई गर्नु पऱ्यो। स्यालेरी इन लिभ भनेको छ, लिभ लिभको स्यालेरी चाहिँ कति आएको रहेछ त, 50,000 आएको रहेछ, त्यसलाई पनि इन्क्लुड गर्नुपर्छ। Office has provided free quarter facility for his accommodation. उसको एकोमोडेसनको लागि चाहिँ अफिसले फ्री के गरेको रहेछ त भन्दाखेरि क्वार्टर फेसिलिटी दिएको रहेछ। अब एकोमोडेसन फेसिलिटीको हामीले यहाँनिर स्ल्याब लाउनु पर्ने हुन्छ। एकोमोडेसन फेसिलिटी भनेको चाहिँ 2% अफ के हो त भन्दाखेरि टोटल स्यालेरी है त, अथवा 25% अफ त्यो जुन भाडा तिरेको अमाउन्टको पैसाको 25% हुन्छ। तर त्यो भनेको चाहिँ यदि कुनै इम्प्लोइ चाहिँ एउटा कन्ट्र्याक्चुअल फेजमा अथवा कन्ट्र्याक्ट गरेर चाहिँ पैसा कमाउँछ भने त्यसमा चाहिँ हाम्रो 25% लाग्ने हो फ्ल्याट अमाउन्टको। तर यो भनेको के हो भने 12 महिना उसले के गर्छ, तलब थाप्छ। यसको मतलब ऊ चाहिँ रेगुलर इम्प्लोइ हो। रेगुलर इम्प्लोइको कन्डिसनमा चाहिँ quarter facility is equal to 2% of his total salary.
है, यो कुरा बुझ्ने। र अर्को भनेको चाहिँ a gardener facility was provided by office. अफिसले gardener facility पनि प्रोभाइड गरेको रहेछ। The salaries was rupees 5,000 per month. महिनाको 5,000 चाहिँ जम्मा उसको स्यालेरी रहेछ त्यो गार्डनरको। र his contribution, his भनेको को हो भन्दा यो शिवम भन्ने मान्छेको चाहिँ कन्ट्रिब्युसन कति रहेछ त यो फेसिलिटीको लागि भन्दाखेरि 2,000 पर मन्थ, यहाँ देखिएन होला, 2,000 पर मन्थ भनेर दिएको छ है त। भनेको जम्मा 5,000 अफिसले तिर्नुपर्नेमा 2,000 आफैले तिर्छ भने अफिसले दिएको एक्चुअल कति हुन्छ? 3,000 रुपियाँ चाहिँ उसको गार्डनर फेसिलिटी भनेर पाउने रहेछ है। उसले आफूले कन्ट्रिब्युट गरेको चाहिँ यहाँ एक पैसा पनि आउँदैन क्या, यो इम्प्लोइमेन्ट इन्कम हो। उसलाई चाहिँ इम्प्लोयरले कति बेनिफिट दिएको छ अरूको तुलनामा उसले प्राप्त गरेको अमाउन्ट हो, त्यो चाहिँ क्यालकुलेट हुने हो क्या यहाँनिर। त्यो कारणले गर्दाखेरि यहाँनिर 3,000 पर मन्थ आउँछ, इन्टु 12 गरेर 36,000 रुपियाँ चाहिँ हामीले राख्नुपर्ने हुन्छ ल। अब नेक्स्ट हेर्नु त कार फेसिलिटी भनेको छ। Car facility along with fuel and driver भनेको छ। अब केही भन्नु पर्यो नपरोस्, अब के भन्यो भने कार फेसिलिटी भन्यो नि, कार फेसिलिटी भनिसकिसकेपछि तपाईँले 0.5% अफ टोटल स्यालेरी गरिदिनुहुन्छ। 0.5% अफ अहिलेको करेन्ट इयरको टोटल स्यालेरी कति छ त्यो गरिदिनुहुन्छ, त्यो भ्यालु आइहाल्छ, तपाईँको कार फेसिलिटी भइहाल्छ। मिटिङ अलाउन्स भनेको छ, मिटिङ अलाउन्स आउँदैन, यो हाम्रो फाइनल विथ होल्डिङ इन्कम हो। इन्ट्रेस्ट अन सेभिङ डिपोजिट पनि फाइनल विथ होल्डिङ इन्कम हो। अब यो इन्फर्मेसनहरू सक्यो, उसले कमाएका कुराहरू सक्यो। अब उसले चाहिँ तल दिएका इन्कम र एक्सपेन्सेसहरू क्लेम गरेको छ है भन्दैछ। के के गरेछ भने एसेसेबल इन्कम फ्रम प्रोफेसन भनेको छ। यो हाम्रो अहिले टोटल एसेसेबल इन्कम निकाल्ने बेलामा आउँछ, यसलाई अहिले हामी छोडिदिन्छौँ हो। त्यस पछाडि नेक्स्ट हामीलाई के भनेको छ भने he is a member of recognise provident fund contributing 10% of his salary. ऊ चाहिँ एउटा रिकग्नाइज प्रोभिडेन्ट फन्डको चाहिँ मेम्बर रहेछ, आफ्नो स्यालेरीको 10% कन्ट्रिब्युट गर्दै रहेछ र office has also contributed 12% भन्दैछ। अफिसले चाहिँ 12% प्रोभाइड गरेको रहेछ। भनेपछि भरे हामीले यो के गर्नु पर्यो त भन्दाखेरि रिटायरमेन्ट कन्ट्रिब्युसन फन्डमा चाहिँ 1/3 of total assessable income र एक्चुअलमा चाहिँ अरू बेला हामीले 20% गर्थ्यौँ, यहाँनिर 22 गर्नुपर्छ। किन? अरू बेला चाहिँ हाम्रो नर्मल चाहिँ क्वेसन साइलेन्ट छ भने चाहिँ 10% उसको अफिसले गर्छ, 10% उसले आफूले गर्छ, 20% हुन्छ। तर अहिले चाहिँ अफिसले 12% गरेको छ, 12% गरेको छ भने चाहिँ हाम्रो 12 र 10 जोडेर 22% चाहिँ उसको रिटायरमेन्ट कन्ट्रिब्युसन फन्डको एक्चुअल रिटायरमेन्ट अमाउन्ट हुन्छ है, एक्चुअल रिटायरमेन्ट अमाउन्ट हुन्छ। यो कुरालाई हामीले ख्याल गर्नु पर्यो। र म्याक्सिमम लिमिट भनेको चाहिँ 3 लाख रुपिज हो है। अनि त्यस पछाडि अर्को के भन्दैछ, salary of guard rupees 1500 per month who was appointed by himself. उसले आफैले गार्ड राखेको छ भने होइन, आफैले चाहिँ यो ट्युसनहरू पढाएको छ छोराछोरीको होइन, अनि त्यस पछाडि आफ्नो श्रीमतीको मेकअपका सामान किनेको छ, यस्ता खालका कुराहरू, उसका पर्सनल एक्सपेन्सेसहरू, ऊ घुम्न गयो, यस्ता खालका कुराहरूमा चाहिँ के हुँदैन त भन्दाखेरि उसले क्लेम गर्न मिल्दैन, क्लेम गरे पनि अफिसले दिँदैन, यो कुरा बुझ्नु होला। डोनेसन दिएको रहेछ ट्याक्स एक्जिम अर्गनाइजेसनमा भने यसलाई चाहिँ उसले घटाउन पाउँछ, ट्याक्सेबल इन्कममा घटाउन चाहिँ पाउँछ, अथवा त्यो बराबरको अमाउन्टमा चाहिँ एउटा सर्टेन अमाउन्ट चाहिँ उसले रेमेडी पाउँछ है, छुटकारा पाउँछ, त्यो उसले घटाउँछ, एक्जिम्सन हो यो पनि है, अथवा डिडक्सनको कुराहरू। अनि एडभान्स इन्कम ट्याक्स पे गरेको रहेछ भनेपछि यो एडभान्स इन्कम ट्याक्सको चाहिँ के हुन्छ त भन्दाखेरि, सरी एडभान्स इन्कम ट्याक्सभन्दा माथि अरू पनि छन्। Life insurance premium 4000 per month, मैले पर मन्थमा दिन्छ है भनेको थिएँ, यहाँनिर दिएको रहेछ। महिनाको 4000 भनेपछि 12 महिनाको कति भयो, 48,000 चाहिँ उसले टोटल लाइफ इन्सुरेन्स प्रिमियम तिर्दो रहेछ वर्षको। अब म्याक्सिमम लिमिट कति हो त लाइफ इन्सुरेन्स प्रिमियमको वर्षको भन्दाखेरि 40,000 रुपियाँ हो। अनि जुन सानो हुन्छ त्यो चाहिँ हुन्छ है। तपाईँले यहाँ 4,000 मात्रै राख्नुभयो भने त 4,000 सानो देखिन्छ नि त, तर यहाँ पछाडिको पनि हेर्ने, पर मन्थ भनेको छ भने 12ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अर्को के भनौँ, unabsorbed medical tax credit amount rupees 5,000 भनेको छ। मेडिकल ट्याक्स क्रेडिटको अनएब्जर्भ अमाउन्ट कति रहेछ त, कति रहेछ, 5,000 रहेछ। यो 5,000 तपाईँले डाइरेक्ट घटाउनुहुन्छ। अगाडि चाहिँ ट्याक्स रिफन्डेबल भएको कारणले गर्दाखेरि त्यो मेडिकल ट्याक्स क्रेडिट घटाउन पाएको रहेन रहेछ होइन। ट्याक्स रिफन्डेबल भएपछि चाहिँ मेडिकल ट्याक्स क्रेडिट घट्दैन भन्ने हुन्छ, ट्याक्स चाहिँ नेगेटिभमा आयो भने। तर अब त्यो ट्याक्स रिफन्डेबल भए पछाडि जुन अब नेक्स्ट इयरमा जान्छ, त्यो नेक्स्ट इयरमा चाहिँ तपाईँले डाइरेक्ट घटाउन पाउनुहुन्छ, यो कुरा पनि सम्झिनु होला। अनि अर्को चाहिँ he paid advance income tax भनेको छ। एडभान्स रूपमा तिरेको इन्कम ट्याक्स चाहिँ उसले के गर्छ त भने भरे घटाउन पाउँछ ट्याक्स लाइबिलिटीबाट, एडभान्स पेमेन्ट अफ ट्याक्स अथवा एडभान्स ट्याक्स पेड भनेर। यो पनि पर मन्थमा दिएको छ। यो एमले चाहिँ झुक्याउँछ है, पिएम र पिए फरक कुरा हुन्, per annum and per annum per month.
पर मन्थमा दिएकोलाई चाहिँ इन्टु 12 गरिहाल्नुपर्छ, यो चाहिँ हाम्रो हात बसाइहाल्नुपर्छ। ल, required net assessable income from employment, त्यसको ट्याक्सेबल इन्कम र ट्याक्स लाइबिलिटी निकाल भन्दैछ। अब हामी यसलाई हेरौँ, सबै हामीले डिस्कस गरिसक्यौँ, अब सरसर्ती हामी हेर्दाखेरि पनि फरक पर्दैन है त। ल, 8 नम्बरको क्वेसनको सोल्युसन चाहिँ हामीले assessable income from employment and taxable income, TI भनेको ट्याक्सेबल इन्कम है त। ट्याक्सेबल इन्कम भन्यो। अब स्यालेरी 67,500 भनेको छ। अब स्यालेरी निकालेको त हामीले हेर्नु पऱ्यो। स्यालेरी चाहिँ कसरी निक्लेछ भन्दाखेरि 2073-74 चाहिँ ऊ के भएको त प्रोमोटेड भएको हो। यो प्रोमोटेड भएको है, यो प्रोमोटेड भएको हो। प्रोमोटेड भए पछाडिको एक वर्ष चाहिँ उसले के गर्छ त बेसिक स्यालेरी नै खान्छ है। यो कुरा बुझ्यौँ। 60,000 नै उसको बेसिक स्यालेरी थियो र 73-74 देखि 74-75 सम्मको जुन फेज छ, एक वर्षको ग्याप छ, त्यो टाइमसम्म उसको बेसिक स्यालेरी नै हुने गर्छ। त्यस पछाडि उसको 74-75 जाँदाखेरि 61,000 भयो, 1,000ले बढ्ने भनेको छ नि त 63,000सम्म। 75-76मा जाँदा 62,000 भयो, 76-77मा जाँदा 63,000 भयो। जब उसको स्यालेरी 63,000 पुग्छ त्यस पछाडि बढ्ने क्रम चाहिँ 1,500ले बढ्छ भनेको छ। अब 77-78मा पुग्दाखेरि 63बाट 64,500, 78-79मा पुग्दाखेरि 66,000 र 79-80मा पुग्दाखेरि चाहिँ 67,500 रुपियाँ चाहिँ उसको हुने रहेछ। यो खालको कन्डिसनको क्वेसन एउटा आउन सक्छ। अब अर्को खालको क्वेसन चाहिँ कस्तो आउँछ भने 2008, ल मैले 76को मान्दिनँ ल, 76को मङ्सिर, अब जहिले पनि एपोइन्ट भएको हुनसक्छ नि त। 2076 सालको चाहिँ मङ्सिर 1 गते है, मैले जस्ट सपोज यो इक्जाम्पलको लागि दिएको हो, मङ्सिर 1 गते चाहिँ ऊ के भएछ त अपोइन्ट। जुन 2076 सालको मङ्सिर 1 गते ऊ एपोइन्ट भएको छ भने अब के हुन्छ भने 2076-77मा के हुन्छ भने 0, पहिला मङ्सिरसम्मको हामीले राखौँ ल, साउनदेखि हुन्छ नि त, साउनदेखि हुँदाखेरि मङ्सिर 1 गते ऊ एपोइन्ट भएको छ भने चाहिँ साउन, भदौ, असोज, कार्तिक कति भयो? 4 महिना भयो। साउन, भदौ, असोज, कार्तिक 4 महिना भयो। 4 प्लस हैन 60,000 इन्टु 60,000 इन्टु के भयो त 60,000 इन्टु अब 8 महिना भयो, जम्मा 12 पुर्याउनु पर्ने हो, यता 4 यता 8। अब त्यस पछाडि 77 78 हुन्छ। 77 78मा के हुन्छ भने फेरि यहाँ 8 महिना खाएको छ भनेपछि फेरि यही 60,000ले 4 महिना खानु पर्यो, 60,000ले 4 महिना खानु पर्यो। अब मात्रै उसको 1,500ले बढ्छ, 61,500 इन्टु 8 हुन्छ हो, 61,500 इन्टु 8 हुन्छ। अब फेरि 78 79मा जान्छ भने 78 79मा के गर्छ भन्दाखेरि 61,500ले नै खान्छ इन्टु कति महिना 4 महिना प्लस अब फेरि 1,500ले बढ्दाखेरि त 63,000 भयो, 63,000 इन्टु 8 हुन्छ। अब 79 80सम्म पुग्नुपर्ने हो हामीले, 79 80सम्म पुग्दाखेरि कति हुने भयो त भन्दाखेरि 63,000 इन्टु 4 प्लस अब यहाँबाट फेरि उसको 15,000ले बढ्छ, 1,500ले बढ्छ हैन, 1,500ले बढ्दा कति भयो 64,500 इन्टु यहाँ 8 हुन्छ, 8 हुन्छ। अब यहाँ चाहिँ अहिले ठ्याक्कै मैले यो जुन एउटा इक्जाम्पलको लागि दिएको ठ्याक्कै 65 पुगेन, 64,500मै क्लोज भयो। अब त्यस पछाडिको कतिले बढ्ने भनेर ठ्याक्क उसको चाहिँ लिमिट मिलाएर दिएको हुन्छ, तर प्रोसेस चाहिँ यो है। यसरी हामीले सल्भ गर्नुपर्ने हुन्छ, त्यो भनेको अर्को अल्टरनेटिभ हो। र अब फर्स्ट सेकेन्ड अल्टरनेटिभ यो भएपछि थर्ड अल्टरनेटिभ भनेको चाहिँ तपाईँले 2080 सालको क्वेसनमा सोधेको खालको क्वेसन हेर्नु होला ल। त्यति भएपछि हामीले सहजैसँगले यो निकाल्न सक्छौँ। अब इम्प्लोइमेन्ट इन्कममा आउने कुराहरू के के हुन् भन्दा उसको स्यालेरी कति भएछ त यहाँ हेर्नु त 79 80मा जाँदा 67,500 भएछ, त्यो इन्टु 12 गर्नु पऱ्यो, 8,10,000 भयो। चिप अलाउन्स भनेको 12ले मल्टिप्लाई गरिदिने हो, इन्टु 12 गर्दाखेरि 1,20,000 भयो। रिमोट एरिया अलाउन्स भनेको उसको टोटल स्यालेरी 8,10,000को चाहिँ 20% गरिदिन्छौँ, 1,62,000 हुन्छ। क्लोदिङ अलाउन्स भनेको 12 इन्टु 5,000 भनेको चाहिँ एक वर्षमा 12 महिना, उसको 5,000ले चाहिँ पर मन्थवाला थियो भनेपछि 60,000 भयो। Salary in lieu leave direct 50,000 हामीलाई दिएको छ। Accommodation facility 2% of total salary. अनि गार्डनरको चाहिँ जम्मा अफिसले 5,000 दिएको, 5,000 पेमेन्ट गर्छ, त्यसमध्येमा 2,000 चाहिँ आफ्नो पैसा जान्छ भनेपछि 3,000 भयो, इन्टु 12 गर्नु पऱ्यो, 36,000 रुपियाँ चाहिँ उसको के भयो त गार्डनर फेसिलिटी भयो हो। त्यस पछाडि अर्को के छ कार फेसिलिटी छ। कार फेसिलिटीमा चाहिँ 0.5% अफ टोटल स्यालेरी हुन्छ, 4,050 भयो। Contribution to provident fund 10% of total salary, 8,10,000को 10% भनेको 81,000। दसैँ खर्च 1 मन्थ भनेको 67,500 रुपियाँ चाहिँ हुने गर्छ है। यसरी हाम्रो टोटल चाहिँ कति भयो त 14,06,750 रुपियाँ चाहिँ total assessable income from employment भनेर आयो है त। अब यति भइसकेपछि हामीले त ट्याक्सेबल इन्कम भन्ने निकाल्नु छ। ट्याक्सेबल इन्कम निकाल्नको लागि अब हामीले इम्प्लोइमेन्टबाट आएको टोटल एसेसेबल इन्कम आयो। अब assessable income from profession, business अथवा इन्भेस्टमेन्टसँग रिलेटेड केही इन्फर्मेसन हामीलाई क्वेसनमा दिएको छ भने त्यसलाई राख्नुपर्ने हुन्छ। त्यसलाई छ भने राख्ने, छैन भने निल भनेर लेखिदिने ल। अहिले प्रोफेसनमा हामीलाई 2 लाख दिएकै थियो उसले नै। अब प्रोफेसनमा दिने कुरा भनेका चाहिँ यिनै बुक आर्टिकलका कुराहरू भए होइन, त्यस पछाडि कन्सल्टेसन फीहरूका कुरा चाहिँ प्रोफेसनमा आउँछन्। अब इन्भेस्टमेन्टमा आउने कुराहरू भनेका चाहिँ gain on sale of land, non listed share, vacant agriculture land भनेर क्वेसन दिएको छ भने त्यो चाहिँ उसको इन्भेस्टमेन्टसँग रिलेटेड भएर आउँछ भनेर बुझ्नु पर्यो। यसरी हामीले बुझ्छौँ हो। अब यति भइसकिसकेपछि टोटल एसेसेबल इन्कम हामी निकाल्छौँ। यो इम्प्लोइमेन्ट, प्रोफेसन, बिजनेस जति पनि छन् त्यो सबै जोडेर अहिले चाहिँ कति भयो त भन्दा 16,06,750 रुपियाँ भयो। त्यसमा अब कमन डिडक्सनमा रिटायरमेन्ट कन्ट्रिब्युसन फन्ड छ 1/3 अफ टोटल एसेसेबल इन्कम। अब टोटल एसेसेबल इन्कम भनेको 16,06,750, एक्चुअल भनेको चाहिँ 22% हुन्छ। किन 22 अरे त भन्दाखेरि 10% इम्प्लोइ आफैले र 12% चाहिँ इम्प्लोयर अथवा त्यो जुन इम्प्लोइलाई चाहिँ पैसा दिने संस्था छ त्यो संस्थाले 12% हालिदिन्छ अरे। भनेपछि 12% चाहिँ इम्प्लोयरको भयो। कति भयो? 22% भयो अफ 8,10,000 भनेको 1,78,200, maximum limit 3 lakh, whichever is less, जुन सानो हुन्छ त्यो। अब यो 16,06,750 को 1/3 गर्दाखेरि चाहिँ 5,35,583 हुँदो रहेछ। भनेपछि सबैभन्दा सानो कुन भयो? 1,78,200 भयो। यो 1,78,200 हामीले घटायौँ, ठिक छ। अब डोनेसनको लागि हाम्रो के हुन्छ त भने डोनेसनको लागि चाहिँ 5% अफ 16,06,750 माइनस यो रिटायरमेन्ट कन्ट्रिब्युसन फन्डको चाहिँ हामी घटाउँछौँ। डोनेसनको लागि घटाउँदाखेरि जति भ्यालु आउँछ त्यसको 5% गरिदिने, 71,428 रुपियाँ हुँदो रहेछ। अनि एक्चुअल डोनेसन पेड भनेको चाहिँ 60,000 रुपियाँ छ र डोनेसनको म्याक्सिमम लिमिट भनेको चाहिँ 1 लाख रुपिस नै हो। सल्भ गर्दाखेरि 60,000 whichever is लेसको कन्डिसनमा 60,000 चाहिँ हामीले घटाउन पायौँ। अर्को के छ? लाइफ इन्सुरेन्स प्रिमियम छ। लाइफ इन्सुरेन्स प्रिमियमको चाहिँ एक्चुअल 4,000 इन्टु 12, किन 12 गरेको अरे मल्टिप्लाई भन्दाखेरि हामीले चाहिँ यो मन्थली बेसिसमा दिएको छ अथवा यो इन्सुरेन्स चाहिँ लाइफ इन्सुरेन्स चाहिँ हामीले मन्थली प्रिमियमको रूपमा तिर्दा रहेछौँ 4,000। एक वर्षमा कति तिर्छौँ त भन्दा 48,000 तिर्छौँ र लाइफ इन्सुरेन्स प्रिमियमको म्याक्सिमम लिमिट कति? 40,000। भनेपछि जुन सानो छ त्यो घट्छ, 40,000 घट्यो। सल्भ गर्दाखेरि ट्याक्सेबल इन्कम आयो 13,28,550। अब हामी ट्याक्स लायबिलिटी निकाल्छौँ ल। ट्याक्स लायबिलिटी निकाल्दाखेरि अब यो सिङ्गलको रूपमा इलेक्ट हुन्छ, क्वेसन साइलेन्ट छ भने सिङ्गल राखिदिने, मिसेस नै भए पनि सिङ्गल राखिदिनुपर्छ ल, यो कुरा बुझ्ने। र अर्को कुरा भनेको चाहिँ यसरी इम्प्लोइमेन्ट इन्कमको निकाल्दै गर्दाखेरि यदि ओमनले इम्प्लोइमेन्ट गरिरहेको अथवा ओमन चाहिँ रोजगारीमा छिन् र उनले चाहिँ इम्प्लोइमेन्टबाट मात्रै पैसा कमाउँछिन्, इन्भेस्टमेन्ट अनि बिजनेससँग रिलेटेड कुनै पनि इन्फर्मेसन छैन र इम्प्लोइमेन्टको मात्रै नेट एसेसेबल इन्कम छ अनि टोटल एसेसेबल इन्कम पनि त्यही इम्प्लोइमेन्टको जति नै पैसा छ भने चाहिँ उसको 10% ट्याक्स रिबेट हुन्छ ओमनको, है त। जति टोटल ट्याक्स लायबिलिटी आएको हुन्छ त्यसमा लेस ट्याक्स रिबेट भनेर 10% गर्नुपर्छ ओमन भएको नाताले। तर क्वेसनमा चाहिँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट पनि छ, बिजनेससँग रिलेटेड छ अनि प्रोफेसनसँग रिलेटेड छ, इन्भेस्टमेन्टसँग रिलेटेड कुनै एउटा आइटम मात्रै पनि छ भने इम्प्लोइमेन्टदेखि बाहेकको कुनै एउटा शीर्षकमा इन्कम भएको छ भने चाहिँ उनले फेरि त्यो ट्याक्स रिबेट हुन चाहिँ पाउँदैन, त्यो बुझ्ने। अब 1% लागिहाल्यो, 5,000 भयो। नेक्स्ट 2 लाखको 10% 20,000 भयो, 3 लाखको 20% 60,000 भयो। अब बच्यो कति? 5 2 7 लाख, यहाँ 3 10 लाख भयो, जम्मा त 13,28,550 हो। भनेपछि 3,28,550 को चाहिँ 30% गरिदिने, 98,565 हुँदो रहेछ। यसलाई सल्भ गर्दा 1,83,565। अब टोटल ट्याक्स लायबिलिटी त्यति भएपछि मेडिकल ट्याक्स क्रेडिट चाहिँ यो के हो त भन्दाखेरि यो क्यारी फरवार्ड हो। क्यारी फरवार्ड चाहिँ हामीले के गर्छौँ अरे त डाइरेक्ट ल्याइदिन्छौँ, डाइरेक्ट हामी घटाइदिन्छौँ ल, यसमा चाहिँ त्यो लिमिटहरू हुँदैन। त्यो भएर 5,000 हामीले डाइरेक्ट घटाइदियौँ। एडभान्स ट्याक्स पेड भनेर तल तपाईँलाई इन्फर्मेसन दिएको थियो, पर मन्थ 1,000 भनेको थियो भने वर्षमा कति भयो त 12,000 चाहिँ एडभान्स ट्याक्स पेड भयो। यसलाई घटाउँदाखेरि यो जुन 12 5 17,000 घटाउँदाखेरि ट्याक्स पेएबल चाहिँ 1,66,565 रुपियाँ चाहिँ तपाईँको ट्याक्स तिर्नुपर्ने देखियो। ल, लङ एन्सर क्वेसनमा चाहिँ the following information are अथवा following the details of fixed assets of sole trade organization, sole trader अर्गनाइजेसनको चाहिँ इन्फर्मेसनहरू हामीलाई दिएको रहेछ है। बिगिनिङ डब्लुडिबी भनेको छ। अब यो बिगिनिङ डब्लुडिबी कति दिएको थियो है। बिगिनिङ डब्लुडिबी दिएको छ तपाईँको, ल तपाईँको बिगिनिङ डब्लुडिबी दिएको छ 15 लाख र ब्लक डी को लागि 8 लाख। त्यस पछाडि टोयोटा, अब एडिसन ड्युरिङ the इयरमा चाहिँ टोयोटा पर्चेज अन 21 मार्ग, मार्ग भनेको के हो त मङ्सिर, मङ्सिरमा दिएको रहेछ 5 लाख है, यो ब्लक सीमा भयो टोयोटा। अनि 20th Falgun, FALGUN GUN हो है यो फाल्गुन, प्लान्ट एन्ड मेसिन किनेको रहेछ 1,80,000 बराबरको। यो प्लान्ट एन्ड मेसिन भनेको ब्लक डीमा पर्यो। सेकेन्ड ह्यान्ड मारुति कार किनेको रहेछ, यो ब्लक सीमा पर्यो 3 लाख हो। अनि रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ 80-80 हजार हामीलाई दिएको छ। अब भन्दैछ तलपट्टि disposal of the part of plant and machinery which return down value of rupees 1,50,000, dispose of rupees 1,20,000। 1,20,000 रुपियाँमा चाहिँ के गरेछ त भन्दाखेरि डिस्पोज गरेछ, बेचेछ भनेको छ। अब 1,20,000मा बेच्यो भने त्यही बेचेको कुरालाई हामीले राख्नुपर्ने हुन्छ। अब तपाईँलाई सोध्दैछ अलाउएबल रिपेयर एन्ड डिप्रिसिएसन, रिपेयरको अलाउएबल र डिप्रिसिएसनको अलाउएबल अनि value of fixed assets at the year end भनेर चाहिँ हामीलाई सोधेको छ। यही प्याटर्नमा हामीलाई न्यू कोर्समा पनि आउने भएको कारणले हामीले यो क्वेसनलाई पनि राख्यौँ। यसलाई हामी सल्भ गरेर हेरौँ ल। एकदम छोटो, सजिलो र धेरै इम्पोर्टेन्ट फाइनल इक्जाम 2081 को लागि पनि। ल एनालाइटिकल एन्सर क्वेसनमा हो, particulars block C block D भनेर तपाईँले राख्नुहुन्छ। बिगिनिङ डब्लुडिबी अथवा यसलाई ओपनिङ डब्लुडिबी पनि भन्छ, 15 लाख र 8 लाख रुपियाँ छ। अब एडिसन ड्युरिङ the इयरमा हामीले डेट मात्रै ख्याल गर्नुपर्छ र प्लान्ट कुनमा छ, जस्तो सरी प्लान्ट भन्नाले ब्लक कुनमा छ भन्ने कुरा चाहिँ जान्नुपर्छ। प्रायः कहिलेकाहीँ हामीलाई ब्लक दिएकै हुन्छ, ब्लक दिएको छैन भने चाहिँ हामीले ब्लक जान्नुपर्छ। त्यसको लागि चाहिँ त्यो पाँचवटा जुन छ ए बी सी डी र ईमा क्याटेगोराइज गरेका ती कुरा जान्नुपर्छ। अब स्पेसल्ली तपाईँलाई चारवटा मात्रै एबिसिडी मात्रै जाने पुग्छ र धेरै जसो चाहिँ तपाईँलाई ब्लक सी र ब्लक डीसँग रिलेटेड आइरहेको हुन्छ ल, त्यो चाहिँ हेर्ने त्यो इन्फर्मेसन। अब एडिसन ड्युरिङ the year भनेर चाहिँ 21st मार्ग, मार्ग भनेको के हो अरे मङ्सिर। मैले भनेको थिएँ यस्तो मार्ग भनेर चाहिँ फेरि पनि क्वेसन आउने चान्स चाहिँ आएछ 2081मा। मङ्सिर हो भने फर्स्ट के हुन्छ, फर्स्ट राउन्डदेखि पुससम्मको लागि 6 महिनाको लागि फुल्ली एब्जर्ब हुन्छ। फुल्ली एब्जर्ब भनेको 3/3, 5 लाखमा किनेको 3/3 गर्दाखेरि 5 लाख नै भयो। अब फागुनमा किनेको छ भनेपछि पुसदेखि जुन सुरु भएर चैतसम्मको पुस माघ फागुन, फागुन अन्तिम सरी पुससम्म भइहाल्छ। अनि माघ फागुन चैत, माघ फागुन चैतको जुन 3 महिना छ, 3 महिनाको लागि चाहिँ 2/3 हुन्छ। अब फागुनको छ भनेपछि फागुनको 2/3 हुने भयो, जम्मा 1,80,000 थियो, 1,20,000 चाहिँ तपाईँको भ्यालु हुने भयो। अब त्यस पछाडि जेठ भनेको छ, वैशाख जेठ असारको लागि चाहिँ 1/3 हुन्छ आउँदो 3 महिनाको। त्यो 1/3 भनेको चाहिँ 3 लाख थियो, 1/3 गर्दाखेरि 1 लाख रुपियाँ चाहिँ तपाईँको के भयो त भ्यालु भयो। र तपाईँलाई क्वेसनमा दिएको थियो disposal during the year of plant and machine, plant and machine भनेको ब्लक डीमा पर्यो, त्यो चाहिँ 1,20,000 दिएको छ अरे। अब यसलाई सल्भ गरिदिने, डिस्पोजल छ भने मात्रै लेस हो, अरू चाहिँ सबै एड हो। 15 लाखमा यो 5 लाख र 1 लाख 6 लाखले 21 लाख भयो, यहाँनिर चाहिँ 8 लाख 1,20,000 9,20,000 थियो, फेरि 1,20,000 घटेपछि 8 लाख नै तपाईँको भ्यालु भयो। अब रेट अफ डिप्रिसिएसन, यो जुन जोड घटाउ गरेर आएको भ्यालुलाई अथवा अमाउन्टलाई चाहिँ तपाईँले डिप्रिसिएसन बेस अमाउन्ट भन्नुहुन्छ। अब रेट अफ डिप्रिसिएसन लगाइदिने हो, तपाईँको ब्लक सीमा 20% लाग्छ, ब्लक डीमा चाहिँ 15% लाग्छ। यसैको 20% गरिदिने 4,20,000 हुँदो रहेछ, 8 लाखको 15% गरिदिने 1,20,000 हुँदो रहेछ। यो 21 लाखमा यो जुन 4,20,000 छ त्यसलाई घटाउँदा 16,80,000 भयो, 8 लाखमा 1,20,000 घटाउँदा 6,80,000 भयो। त्यसलाई चाहिँ तपाईँको नाम के दिन्छ भन्दा क्लोजिङ डब्लुडिबी भनेर दिन्छ। अब क्लोजिङ डब्लुडिबी दिइसकेपछि अलाउएबल अमाउन्ट अफ रिपेयर निकाल्ने ल। अलाउएबल अमाउन्ट अफ डिप्रिसिएसन आइसकिहाल्यो। अलाउएबल अमाउन्ट अफ डिप्रिसिएसन भनेको 4,20,000 र 1,20,000 रहेछ भनेर हाम्रो आइसक्यो। अब अलाउएबल अमाउन्ट अफ रिपेयर निकाल्नु भनेको थियो, त्यसको लागि चाहिँ हाम्रो ब्लक सीको लागि छुट्टै, ब्लक डीको लागि छुट्टै गर्नुपर्छ। फर्मुला के हो त भन्दा एउटा स्ल्याब छ, स्ल्याब भनेको चाहिँ 7% अफ 21 लाख, 21 लाख भनेको चाहिँ डिप्रिसिएसन बेस अमाउन्ट जति छ जुन ब्लकको हो त्यो ब्लकमा हामीले राख्छौँ। यो ब्लक सीको लागि चाहिँ 21 लाख थियो, त्यस कारणले 7% अफ 21 लाख भनेको 1,47,000 भयो। एक्चुअल चाहिँ तपाईँलाई क्वेसनमा मेन्सन गरेको छ 80,000 भनेर, 80,000 भयो। Which ever is lace भनेको छ, which ever is lace भनेको चाहिँ कुन सानो भयो यो दुइटामा 80,000 भयो। दियर फोर अलाउएबल रिपेयर कति भयो त 80,000 भयो।
अब ब्लक डीको लागि पनि हेर्ने, 7% अफ 8 लाख छ यसको डिप्रिसिएसन बेस अमाउन्ट, 8 लाखको 7% गरिदिने 56,000 भयो। एक्चुअल कति छ? 80,000 छ। अलाउेबल रिपेयर कति हुने भयो त? 56,000 हुने भयो। अब तपाईँलाई क्यापिटलाइज निकाल्नुपर्छ नेक्स्ट इयरको फिक्स एसेट्सको भ्यालु निकाल्नको लागि चाहिँ। अब क्यापिटलाइज निकाल्नको लागि चाहिँ जहिले पनि हामीले एक्चुअल जुन रिपेयरको अमाउन्ट हुन्छ त्यसमा अलाउेबल रिपेयर घटाउनुपर्छ। एक्चुअल रिपेयर कति? 80,000। अलाउेबल रिपेयर कति? 80,000। दुईवटा घटाउँदाखेरि के भयो? 0 भयो। यो त आउने कुरै भएन, 0। अब यतापट्टि हेर्नु त क्यापिटलाइजमा एक्चुअल रिपेयर भनेको 80,000, अलाउेबल रिपेयर भनेको 56,000 भनेपछि सल्भ गर्दाखेरि 14,000 आउँदो, 24,000 आउँदो रहेछ। यो 24,000 चाहिँ क्यापिटलाइज हुन्छ। अब त्यो क्यापिटलाइज कहाँनिर गएर बस्छ भन्ने कुरो चाहिँ हाम्रो calculation of value of fixed assets next year भन्नेमा चाहिँ राखिदिनु पर्ने हुन्छ। अब यसमा क्लोजिङ डब्लुडिबी भनेको त्यो अघि माथि तपाईँले यहाँ निकाल्नु भएको छ है, क्लोजिङ डब्लुडिबी भनेको यिनै पैसा चाहिँ यहाँ राखिन्छ। अनि त्यसमा अनएब्जर्भ, अब अनएब्जर्भ भनेको चाहिँ अघि माथि जुन तपाईँले कुन कुन डेटमा किन्नुभएको थियो, कति कति गर्नुभएको थियो, जस्तो फर्स्टको 21 मार्गमा किनेको चाहिँ 3/3 थियो, त्यो फुल्ली एब्जर्भ थियो, त्यो कुनै आएन इन्फर्मेसन, सकिहाल्यो। अर्को जुन 2/3 भएको छ नि, दुई भाग, 3 भागमा 2 भाग आएको छ भने चाहिँ अब एक भाग यहाँ ल्याउने, 1,80,000को एक भाग ल्याउने, 3 भागको एक भाग ल्याउने भनेको 60,000 रुपियाँ जता छ त्यतै लगेर राखिदिने ल यो चाहिँ। अनि 3 लाखको एक भाग आएको छ, 2 भाग आउन बाँकी छ भनेपछि 2 लाख रुपियाँ यहाँ आयो। सल्भ गर्दाखेरि चाहिँ यहाँ 18,80,000 भयो। अब तर यहाँ चाहिँ क्यापिटलाइज रिपेयर पनि भनेको छ ब्लक डीमा 24,000, यो पनि एड नै हुन्छ। गर्दाखेरि यतापट्टि चाहिँ 7,64,000 भयो। यसलाई चाहिँ हामीले opening WDB for next year पनि भन्छौँ, अथवा तपाईँले net value of fixed assets at the end पनि भनेर मेन्सन गर्न सक्नुहुन्छ है त। यसरी चाहिँ यो पनि सल्भ हुन्छ। अब नेक्स्ट भनेको चाहिँ हाम्रो setup and carry forward लसेसबाट question सोधेको छ, त्यो क्वेसन पनि हामी हेरौँ। यो पनि एकदम छोटो र सजिलो च्याप्टर र सजिलैसँगले 7 मार्क्स आउने च्याप्टर हो। Following are the PL position of business man for the previous income year भनेको छ। अघिल्लो आर्थिक वर्षको चाहिँ दिएको छ अरे, इन्कम इयरको चाहिँ आय वर्षको इयर्सहरू भनेर 9वटा वर्ष दिएको छ। यहाँ प्रफिट अर लसको कुरा दिएको छ, ब्राकेटमा दिएको लस हुन्छ र पोजिटिभ भ्यालु केही ब्राकेटमा नदिएको लागि चाहिँ हामीले इन्कम मान्छौँ। यो 1,20,000 होला, यो सम्झिने। अर्को एडिसनल इन्फर्मेसनमा चाहिँ on the scrutiny it is reveal that the profit from sixth year was derived after deducting donation. Donation घटाइवरी चाहिँ यो प्रफिट डिराइभ भएको छ अरे सिक्स्थ इयरको भनेपछि हामीले के गर्नुपर्छ, त्यसलाई डोनेसनलाई एड ब्याक गर्नुपर्छ, किनभने डोनेसन आफ्नो ठाउँमा घटिरहेको रहेन रहेछ। हामीले त सबै निकालेर एडजस्टेड प्रफिट एन्ड लस निकालेर क्यारी फरवर्ड गरिसकेपछि मात्रै जुन हाम्रो एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ, अनि मात्र बल्ल हामीले के गर्छौँ त डोनेसन निकाल्छौँ। त्यो कारणले गर्दा डोनेसन यहाँ सही ठाउँमा घटेको छैन, त्यसलाई फेरि एड गरेर हामीले एडजस्टेड इन्कम हामीले निकाल्छौँ, एडजस्टेड प्रफिट अथवा लस है, त्यति गरिदिन्छौँ। अनि भरे हाम्रो यो इयर 6मा चाहिँ अब पोजिटिभ भ्यालु आयो अथवा त्यहाँ अमाउन्ट छ भने चाहिँ फेरि हामी भरे लास्टमा चाहिँ डोनेसन कटाउने हो, पैसै छैन भने चाहिँ हामीले डोनेसन कटाउनु पर्दैन। र अब यो सेटअप एन्ड क्यारी फरवर्ड लसेसबाट क्वेसन आउँदाखेरि चाहिँ तपाईँलाई 3-4वटा इन्फर्मेसन भएको आउन सक्छ यो 2081 सालमा। त्यसको लागि चाहिँ तपाईँले 2079 सालको मोडल क्वेसनलाई फोकस गर्ने र 3-4वटा भएको जस्तो कि तपाईँको एक्सपेन्सेस चाहिँ घटाउन पर्ने देखिएको छ अथवा अलरेडी डिडक्ट भएर इन्कम पनि त्यहाँनिर इन्क्लुड भएको छ भन्ने कुरा होइन, अनि डिप्रिसिएसनका कुराहरू यस्ता खालका कुनै कुराहरू छन्, डोनेसनकै कुराहरू पनि छन् भने तिनीहरूलाई चाहिँ अलि मजाले हेर्नु होला, त्यो खालको क्वेसन आउन सक्छ। यो त पोहोर पनि आएको यस्तै खालको थियो, 80मा आएको होइन, त्यो कारणले गर्दाखेरि यो पालि चाहिँ त्यसरी ती 3-4वटा आइटम भएको आउन सक्छ। अब हामीलाई रिक्वायर्डमा चाहिँ taxable income of a firm giving with necessary explanation, कुनै एक्सप्लेनेसन छन् भने एक्सप्लेनेसन सहित चाहिँ ट्याक्सेबल इन्कम निकाल भन्दैछ। अब त्यो हामी हेरौँ सल्भ गरेर। ल अहिलेको लागि त हामीलाई एकदमै सजिलो भयो, किनभने हामीसँग इन्फर्मेसनहरू धेरै छैन। सर्लक्क प्रफिट एन्ड लस भनेर हामीले जस्तो प्लसमा छ माइनसमा छ सर्लक्क जस्ताको तस्तै सार्छौँ। अनि डोनेसन चाहिँ सिक्स्थ इयरमा अलरेडी डिडक्ट भइवरी चाहिँ हाम्रो प्रफिट डिराइभ भएको रहेछ भनेपछि त्यसलाई एड ब्याक गरिदिन्छौँ है। यो 50,000मा 30,000, अरू सबै सेम हुन्छ। यसमा चाहिँ माइनस 50,000 थियो, प्लस 30,000 हुँदाखेरि माइनस 20,000 हुन्छ। अब क्यारी फरवर्ड चाहिँ कसरी गर्ने भन्दाखेरि तपाईँको जुन जुन इयरमा चाहिँ यहाँ ब्राकेटमा दिएको छ तिनै तिनै इयरको चाहिँ क्यारी फरवर्ड गरिन्छ। र यो क्यारी फरवर्ड गर्दै गर्दाखेरि तपाईँले के कुरा बुझ्नुपर्छ भने जेनरल बिजनेस लस, अब यो तपाईँको जेनरल बिजनेसकै कुराहरू आउँछन्, ती पेट्रोलियमसँग रिलेटेडहरू आउँदैनन्, त्यो एक्स्ट्रा खालका एक्स्ट्रा वर्षहरूसम्म चाहिँ चार्ज हुने, तपाईँलाई जेनरल बिजनेस लस नै आउँछ। त्यो भनेको 7 वर्षसम्म क्यारी फरवर्ड गर्न सकिन्छ। अब इयर 1मा तपाईँको लस भएको छ भने इयर 8सम्म चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त क्यारी फरवर्ड, त्यसलाई चाहिँ सार्दै सार्दै लान सक्नुहुन्छ। इयर 9मा पुग्यो भने तपाईँको त्यो चाहिँ लिमिट सक्यो, जति भयो भयो, भएन गयो भनेर चाहिँ मान्नु पऱ्यो ल। अब इयर 2मा छ भने त्यसमा 7 जोड्ने 9 वर्षसम्म गर्न सक्नुहुने रहेछ। 3मा छ भने 7 जोड्ने 10, 4मा छ भने 7 जोड्ने 11, 6मा छ भने 7 जोड्ने कति हुन्छ त? 7 6 13 हुन्छ। यसरी तपाईँले बुझ्नु पर्यो। अब तपाईँलाई यहाँ इयर 1 2 3 4 गरेर आएको छ, तपाईँलाई चाहिँ अब क्वेसन कसरी आउँछ? 6 7 8 9 भनेर आउँछ। अनि इयर 1 को चाहिँ यति छ, इयर 2 को यति छ भनेर त्यो पनि मोडल क्वेसनमा छ है, सायद त्यो मोडल क्वेसनमै छ अथवा छैन भने 6 7 8 9 भएको र इयर 1मा चाहिँ यति लस भएको भन्ने खालको क्वेसन छ भने त्यो क्वेसनलाई बढी फोकस गरेर हेर्नु होला। योपालि आउने चान्स चाहिँ त्यस्तो खालको क्वेसनको छ है त। ल, अब इयर 1मा 2,50,000 छ। अब यो चाहिँ इयर 8सम्म हामीले घटाउन पाउँछौँ। जस्तो अब यहाँनिर जहाँ प्रोफिट छ त्यहाँबाट घटाउने हो। यहाँ 1 लाख थियो, 1 लाख घटाइयो। 2,50,000मा 1 लाख घटायो भने अझै 1,50,000 बाँकी छ। यहाँ 1,20,000 छ, 1,20,000 पनि घट्यो। 2,50,000मा 1 लाख र 1,20,000 घटाउँदा 2,20,000 भयो, अझै 30,000 बाँकी छ। यहाँ 1,10,000 रहेछ भने चाहिँ यहाँ 30,000 घट्यो। इयर 8मै छौँ हामी, 30,000 घट्यो, यो सकियो। यसमा कुनै पनि अनएब्जर्ब लसहरू भएन। 2,50,000 मध्ये 2,50,000 घट्यो। अब इयर 2मा जानु त, इयर 2को भनेको चाहिँ 7 9 इयरसम्म चाहिँ हामीले क्यारी फरवर्ड गर्न सक्छौँ। 1,50,000 छ, यहाँ 30,000 भएको छ, जम्मा 1,10,000 थियो, 30,000 घटिसक्यो भने चाहिँ अब 80,000 बाँकी छ, 80,000 गइहाल्यो। अब 1,50,000मा 80,000 गयो भने 70,000 बाँकी छ, त्यो 70,000 पनि हाम्रो यो 7 लाखबाट हामी क्यारी फरवर्ड गर्न सक्छौँ। त्यो भएको कारणले यसलाई चाहिँ एडजस्ट गर्न सक्यौँ। यहाँ 7 लाख छ र यसको लिमिट पनि 9 इयरसम्म मात्रै हो, 9 इयरमा गएर सकिने रहेछ, यो पनि सक्यो। इयर 3मा हेर्नु त, इयर 3मा पनि लस नै छ 50,000 बराबरको। अब यो भनेको चाहिँ इयर 10सम्म जान सक्छ। अब हामीसँग यहाँ धेरै पैसा छ, 7 लाखमा 70,000 मात्रै गएको छ भनेपछि त अझै धेरै बाँकी छ, 6,30,000 बाँकी छ भनेपछि यो 50,000 पनि घट्यो। इयर 4को 50,000 पनि त्यही गरेर घट्यो र इयर 6को यो 20,000 छ, त्यो पनि त्यसरी नै घट्यो। सबै हाम्रो भइसक्यो। अब के गर्ने भने फेरि एडजस्टेड ट्याक्सेबल इन्कम निकालिदिने। एडजस्टेड ट्याक्सेबल इन्कम भनेको चाहिँ यही जोड घटाउ गर्ने हो। यहाँ प्राय सबैमा निल आएको छ र लास्टकोमा चाहिँ 5,10,000 आएको छ हो। अब यति नै हो तपाईँको एन्सर चाहिँ, ट्याक्सेबल इन्कम नै मात्रै निकाल्नु भनेको थियो। अब यसमा डोनेसन हामीले घटाउन मिल्दैन किनभने सबै निल भइहाल्यो। इयर 6मा थियो, निल छ, त्यो कारणले घटाउन मिल्दैन, त्यति नै हो। अब ट्याक्स ल्याबिलिटी निकाल्नु पऱ्यो भने चाहिँ यो सिङ्गलको रूपमा ट्रिट हुन्छ, इन्डिभिजुअल मान्छे हो। फर्स्ट 5 लाखको निल हुन्छ होइन, अनि यो बिजनेससँग रिलेटेड भएको कारणले। अनि त्यस पछाडि रिमेनिङ 1 लाखको चाहिँ सरी 10,000को 5,10,000 आएको थियो नि त, रिमेनिङ 10,000को चाहिँ 10% गरेर 1,000 आयो र टोटल ट्याक्स लाइबिलिटिज 1,000 आएको छ। यो सोधेको चाहिँ छैन, कहिलेकाहीँ सोध्न पनि सक्छ, त्यो कारणले मैले यहाँ तपाईँलाई बुझाइदिएको। अब हाम्रो नेसेसरी एक्सप्लेनेसन भनेको चाहिँ फर्स्टमा जहिले पनि यसमा लेख्ने भनेको चाहिँ जेनरल बिजनेस लस लेख्नै पर्छ, अनएब्जर्भ भएको छ, अनरिकभर्ड भएको छ भने त्यसलाई लेख्ने, अनि loss due to donation cannot be carry forward भन्ने कुरा लेख्ने। त्यहाँनिर माथि तपाईँले यहाँ एडजस्ट गरेका कुराहरू चाहिँ नलेख्ने, जे कुरा एडजस्ट गर्नु भएन, जे कुरा चाहिँ हाम्रो यो टेबलमा देखिएको छैन त्यो कुरालाई चाहिँ तपाईँले खुलाइदिने काम मात्रै हो है। नेसेसरी एक्सप्लेनेसनमा चाहिँ देखिने कुराहरू आफै देखिहाल्छन्, उसैले आफैले प्रश्न गर्छ टेबलले नै, नदेखिने कुराहरूलाई हामीले प्रश्न गरिदिनुपर्छ भन्ने कुरा हुन्छ। अब हामी मोस्ट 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 इम्पोर्टेन्ट यो हाम्रो ट्याक्सेसनको चाहिँ मुटु इन्कम फ्रम बिजनेसको पनि क्वेसन हामी हेर्छौँ र सल्भ गर्छौँ। ल, इन्कम फ्रम बिजनेसमा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि given below the trading and PL account of proprietorship organization भन्यो, पार्टिकुलर्स अमाउन्ट भनेको छ, opening stock, purchase, carriage inward, wages, gross profit CD, यता सेल्स र क्लोजिङ स्टक दिएको छ। यो हाम्रो यति मात्रै इन्फर्मेसनबाट कस्ट अफ ट्रेडिङ स्टक निक्लिन्छ, त्योभन्दा अरू केही पनि निक्लिँदैन। र इन्कम फ्रम बिजनेसको पहिलो आइटम सेल्स भन्ने पनि यहीँनिरबाट जान्छ, अरू कतै काहीँ केही जाँदैनन्। यो भनेको कस्ट अफ ट्रेडिङ स्टक निकाल्नको लागि जान्छन् यी इन्फर्मेसनहरू। सेल्स चाहिँ सुरुमा फर्स्ट इन्कम फ्रम बिजनेसको सुरु हेडिङ नै के हुन्छ त इन्कम इन्क्लुजन हुन्छ। इन्कम इन्क्लुजनको सबैभन्दा सुरुमा लेख्ने भनेको सेल्स हो, त्यही सेल्स हामीले राखिदिन्छौँ। यहाँबाट मैले फेरि एक्सप्लेनेसन गर्नको लागि म पछाडि फर्किन्न, मैले सबै कुराहरू भनिसकेँ है। भनेको मतलब के हो भने कस्ट अफ ट्रेडिङ स्टक निकाल्ने भनेको तपाईँको कस्ट अफ गुड्स सोल्ड जस्तै हुन्छ। त्यसमा तपाईँले opening stock, purchase, carriage, wages, custom ड्युटीहरू छन्, फ्रेट एन्ड पर्चेजहरू छन्, फ्युल कोल एन्ड ग्यासहरू छन्, ती एड गर्नुहुन्छ। त्यसमा क्लोजिङ स्टक लेस गर्नुहुन्छ। अब त्यसको अन्डर भ्यालुड, ओभर भ्यालुड अथवा अन्डर भ्यालुएसन, ओभर भ्यालुएसनको कुरा मैले 2080 सालकोमा कम्प्लिट भनिदिएको छु, त्यहाँ गएर पनि हेर्नु होला। अन्डर भ्यालुएसन भएको छ भने त्यसलाई जतिले अन्डर भ्यालुएसन भएको छ त्यसलाई एड गर्ने, जतिले ओभर भ्यालुएसन भएको छ त्यसलाई लेस गर्ने, चाहे ओपनिङमा होस् चाहे क्लोजिङमा होस् होइन, त्यो भयो। अब त्यस पछाडिका अरू इन्फर्मेसनहरू के के छन् त्यो हेरौँ। अब यतापट्टिको डेबिट साइड यतापट्टिको क्रेडिट साइड भनेर बुझ्नु होला। मैले यहाँ टेबल चाहिँ तानेर बनाएको छुइनँ, त्यो कारणले गर्दाखेरि कन्फ्युजन हुनसक्छ। यो डेबिट साइडको हो, यो क्रेडिट साइडको हो। डेबिट साइडतिर हाम्रो एक्सपेन्सेस हुन्छन्, क्रेडिट साइडतिर चाहिँ इन्कम हुन्छन्, यो कुरा पनि सम्झिनु होला। Administrative and office expenses, staff salary यो भनेर दिएको छ। तर मैले सुरुमा यो किन पढिनँ, किन स्किप गरेँ भन्दाखेरि हामीले सुरु गर्ने के हो त इन्कम फ्रम बिजनेसबाट भन्दाखेरि सुरु हामी कहाँबाट गर्छौँ, इन्कमबाट गर्छौँ। इन्कममा अघि पहिलो नम्बरमा आउने कुरा मैले भनिसकेँ, सेल्स आइसक्यो, त्यसमा यदि केही रिटर्नहरू छन् भने ती रिटर्नहरू घटाएर नेट सेल्स हाल्नुपर्छ, त्यो कुरा अलग्गै छ, प्रायः त्यो खालको क्वेसन आउँदैन, आयो भने नेट बनाएर राख्नुपर्छ र सेल्स रिटर्नलाई घटाउनुपर्छ ल, त्यति मात्रै हो। अब अरू हेरौँ त इन्कममा इन्ट्रेस्ट फ्रम ब्याङ्क, ब्याङ्कबाट प्राप्त भएको इन्ट्रेस्ट भनेको एउटा इन्डिभिजुअलको लागि फाइनल विथहोल्डिङ इन्कम हो, यो आएन। Gift and present from customer, कस्टमरबाट आएको गिफ्ट एन्ड प्रेसेन्ट चाहिँ हामीले राख्न मिल्छ, त्यो कारणले गर्दा 70,000 राखिदिने। रिफन्ड अफ कस्टम ड्युटी आउँछ, रिफन्ड अफ अरू चाहिँ आउँदैन, अरू जे पनि रिफन्ड भएको छ भने आउँदैन, कस्टम ड्युटीको रिफन्ड चाहिँ आउँछ। अब ब्याड डेब्ट रिकभरको लागि चाहिँ तपाईँले तल एडिसनल इन्फर्मेसन पनि हेर्नुपर्ने हुन्छ। ब्याड डेब्ट रिकभरको चाहिँ तलपट्टि छ है, अहिले चाहिँ अब यहाँनिर जुम आउट गर्दाखेरि तपाईँको मिल्दैन, त्यो कारणले गर्दाखेरि अहिले म तलपट्टि छुट्टै एक्सप्लेनेसन गरिदिन्छु। ब्याड डेब्ट रिकभरमा चाहिँ तपाईँको प्रायः जसो गरेर तल फर्दर इन्फर्मेसनमा पनि दिएको हुन्छ, यति पर्सेन्ट अलाउड प्रिभियसली, यति पर्सेन्ट not allowed previously, यसरी दिएको हुन्छ, त्यसलाई एडजस्ट गर्नुपर्छ। अनि गेन अन फरेन एक्सचेन्ज, यो नयाँ टर्म पनि हो, 2080 पनि आएको थियो, योपालि पनि आउने चान्स छ। फरेन एक्सचेन्जबाट आएको गेन चाहिँ तपाईँले राख्न पाउनुहुन्छ। रेन्ट फ्रम स्टाफ क्वार्टर, यो पनि आउँछ। Gain on sale of non listed share, gain on sale of vacant agriculture land, यस्ता खालका क्वेसन आयो भने यो इन्भेस्टमेन्टमा जान्छ। अहिले बिजनेस मात्रै गर्दैछौँ, बिजनेससँग रिलेटेडमा जाँदैन। भरे टोटल ट्याक्सेबल इन्कम निकाल्दाखेरि चाहिँ हामीले टोटल एसेसेबल इन्कम फाइन्ड गर्नुपर्छ, त्यसमा चाहिँ तपाईँको बिजनेसमा जाने गर्छ है। अनि रिफन्ड अफ इन्कम ट्याक्स भनेको चाहिँ यो not included, refund of custom duty मात्रै इन्क्लुड हुन्छ, त्यो अरू इन्क्लुड हुँदैन। यति गरेपछि हाम्रो के आउँछ, ग्रस इन्कम फ्रम बिजनेस आउँछ, बिजनेससँग रिलेटेड ग्रस इन्कम आउने भयो। अब त्यसमा लेस अलाएबल डिडक्सन भन्ने, अब अलाएबल डिडक्सनको पहिलो step cost of trading stock मैले अघि भनेको छु, अहिले एकैचोटि म सल्भ गर्दा मात्रै देखाउने छु कस्ट अफ ट्रेडिङ स्टकको लागि होइन। अब अरू के छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने गइहाल्छ, अफिस स्टाफ स्यालेरी भन्ने जान्छ। अब यो प्रोभिडेन्ट फन्ड भनेको पनि यो स्टाफ रिलेटेड अथवा स्टाफ वेलफेयर रिलेटेड एक्सपेन्सेस हो भनेर हामीले यसलाई राखिदिने है, यसलाई staff welfare staff related expenses हो भनेर राखिदिन तपाईँले सक्नुहुन्छ मजाले, किनभने कर्मचारीको कल्याणसँग सम्बन्धित नै यो प्रोभिडेन्ट फन्ड हुन्छ, त्यो कारणले यसलाई चाहिँ राखिदिनु होला र स्टाफ रिलेटेड एक्सपेन्सेस हो भनिदिने। Fine and penalties in general आउँदैन, फाइनल पेनल्टिज आउँदैन। इन्ट्रेस्ट अन ब्याङ्क ओभरड्राफ्ट पनि तपाईँको ब्याङ्क ओभरड्राफ्ट भनेको यो अब बिजनेससँग रिलेटेड भएको कारणले गर्दाखेरि यसलाई राखिदिनु पर्यो। बिजनेस प्रमोसन एक्सपेन्सेस, व्यवसाय प्रवर्धन गर्नका लागि जति पनि खर्च भएको छन् त्यो आउने भइहाल्यो। रिपेयर अफ फिक्स एसेट्सको कुरामा चाहिँ तपाईँलाई तलपट्टि चाहिँ अलाउेबल रिपेयर भनेर दिएको छ अहिलेको यो क्वेसनमा। Allowable repair of fix assets भएपछि माथिको फिक्स एसेट्सलाई छुनु पर्दैन है, कहाँ छ। अनि एक्सिडेन्ट इन्सुरेन्स प्रिमियम भनेको अब यसलाई चाहिँ तपाईँले राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। मैले चाहिँ राखिदिएको छु, के भनेर भन्दाखेरि यो एक्सिडेन्ट भनेको चाहिँ भइपरि आउने जुन घटनाहरू हुन्छन्, दुर्घटनाहरू हुन्छन् बिजनेसमा, त्यो रिलेटेड भएको कारणले, यो बिजनेस रिलेटेड भएको कारणले हामीले इन्क्लुड गऱ्यौँ है भनेर मैले राखिदिएको छु। तपाईँले यसलाई नराख्न पनि सक्नुहुन्छ ल, यो कुरा तपाईँले मेन्सन गरिदिनु होला। Accident insurance premium is not included, treated as not included in business income भनेर अथवा बिजनेस एक्सपेन्सेस भनेर लेख्न सक्नुहुन्छ। अब अर्को भनेको चाहिँ के छ, पोल्युसन कन्ट्रोल कस्ट छ, यो अलि तल आउँछ। टेलिफोन एक्सपेन्सेस आउने भयो। टेलिफोन एक्सपेन्सेसमा चाहिँ तलपट्टि लेट पेड अफ नेपाल टेलिकम्युनिकेसनको लागि चाहिँ ढिलोमा तिरेको छ, केही अमाउन्ट चाहिँ भनेको छ, त्यो नेपाल टेलिकम्युनिकेसनलाई तिरेको ढिलो तिरेको कारणले फाइन पेनल्टी लागेको छ भने नेपाल टेलिकम्युनिकेसनमा लागेको फाइन एन्ड पेनल्टी चाहिँ हामीले राख्न मिल्छ, अरू फाइन एन्ड पेनल्टी चाहिँ राख्न मिल्दैन। त्यही भएर अघि माथि चाहिँ कट्टा गरेको थियो हो। अर्को के छ, मेम्बरसिप रिन्युअल चार्ज। अब यो कुनै सङ्घ संस्थामा आफू पनि आबद्ध छ, त्यसमा चाहिँ हरेक वर्ष रिन्यू गर्नुपर्छ भने त्यो रिन्युअल चार्ज लाग्ने भइहाल्यो। Bad debt return of आउँछ, तर तलपट्टि तपाईँलाई अलाउेबल ब्याड डेब्ट भनेर दिएको छ भने तलपट्टिको राखिदिन्छौँ, सकिहाल्छ। Donation to tax exempt organisation, tax exempt अर्गनाइजेसनलाई दिएको डोनेसन भनेको ट्याक्सेबल इन्कम स्टेप 2मा आउने हो। इन्टरटेनमेन्ट एक्सपेन्सेस पक्का पनि आउँछ। टाढा ट्राभलिङ एन्ड डेली अलाउन्स भनेको आउँदैन है। यो फाइनल विथहोल्डिङ इन्कमको रूपमा ट्रिट हुन्छ। नेट प्रोफिटको त कुरा छोडिदिइहालौँ। अब फर्दर इन्फर्मेसन हेरौँ है त। फर्दर इन्फर्मेसनमा चाहिँ के भन्नु त भन्दाखेरि both opening and closing stock were over valued by 50,000। Opening stock पनि 50,000ले ओभर भ्यालुड भएको रहेछ र क्लोजिङ स्टक पनि 50,000ले चाहिँ ओभर भ्यालुड भएको रहेछ अरे। ओभर भ्यालुड भएको छ भने तपाईँले अन्डर ठ्याक्क जुन बिचमा ल्याउनको लागि ओभर पनि नहोस् अन्डर पनि नहोस् भनेर तपाईँले ओभरलाई घटाउने अन्डरलाई चाहिँ जोड्नुपर्छ है। ओभर भ्यालुड भएको छ, यो खालको क्वेसन आउँछ। तर अहिलेको जुन 2081 सालको क्वेसनमा पर्सेन्टेजवाला आउन सक्छ, पर्सेन्टेजवालालाई हेर्नु होला ल। पर्सेन्टेजवाला पनि हामीले राखिदिएका छौँ हाम्रो प्लेलिस्ट हाम्रो भिडियोहरू कसरी हेर्ने भन्ने बारेमा पनि मैले एउटा भिडियो बनाएको छु। हो, त्यो भिडियोबाट गएर चाहिँ त्यसको थ्रुबाट तपाईँले हाम्रा सबै भिडियोहरू ट्याक्सेसनका एक्सेस गर्न पाउनुहुन्छ, त्यो हेर्नुहोला ढिला नगरी। अनि पर्चेजमा चाहिँ 2 लाख रुपियाँ यो प्लान्ट एन्ड मेसिन पर्चेज गरेको इन्क्लुड भएको रहेछ। जुन प्लान्ट एन्ड मेसिन चाहिँ 2000 त भनेको छैन, फर्स्ट आश्विनमा चाहिँ दिएको छ भनेको छ। हामीलाई डेट चाहिँदैन, तर यो जुन मन्थ र डे चाहिँदा भइहाल्छ ल। अश्विनको फर्स्टमा भनेको छ, असोज भनेपछि असोजमा आएको भनेको हामीले सजिलैसँगले गर्न सक्छौँ। अब त्यस पछाडि अर्को के छ त भन्दाखेरि यसमा पनि अब 1/3 लाग्ने, 2/3 लाग्ने हैन, अनि फुल्ली 3/3 नै लाग्ने भन्ने कुरा हुन्छ। त्यसमा अब इन्कम ट्याक्स एक्ट 2058 अनुसारले चार्ज गर्नु डिप्रिसिएसन भन्दैछ, त्यो चार्ज गरिहाल्छौँ। अलाउेबल भनेका कुराहरू चाहिँ हामीले सर्लक्क माथि लगेर राखिदिन्छौँ, माथि छन् भने इग्नोर गरेर। टेलिफोन एक्सपेन्सेसमा 5,000 चाहिँ late payment of telephone bill paid to Nepal telecommunication भनेको छ। नेपाल टेलिकम्युनिकेसनलाई ढिलो तिरेको कारण अथवा फाइनहरू छ भने यो चाहिँ आउँछ, अरू थियो भने चाहिँ हामीले यसलाई घटाएर राख्नु पर्थ्यो, त्यो भएर यसलाई चाहिँ नघटाइकन माथिको टेलिफोन एक्सपेन्स जति छ त्यति नै राख्दा हुन्छ। ब्याड डेब्ट रिकभरको अघि मैले भनिहालेँ 60% अलाउड भनेको छ, कहिलेकाहीँ 60% not allowed भन्छ। Not allowed भनेको छ भने जति not allowed भनेको छ त्योदेखि बाहेकको राख्ने हो, अलाउड भनेको छ भने त्यति नै राख्ने हो, यो कुरा बुझ्नु होला। अनि previous year cumulative loss of business, business लसको कुरा गरेको छ। बिजनेस लसलाई हामीले घटाउनु पर्ने हुन्छ। त्यो जुन इन्कममा एक्सपेन्सेसहरू घटाइसकिसकेपछि एउटा तपाईँको एउटा भ्यालु आउँछ, त्यो भ्यालुलाई चाहिँ तपाईँले के भन्नुपर्छ भने assessable income from business before loss adjustment भन्ने, अनि less previous year business loss भन्ने है। त्यति गरेपछि चाहिँ adjusted taxable income for PCC and R&D आउँछ, अनि त्यस पछाडि पिसिसी आरएनडीको लागि राख्ने हो। अनि तपाईँलाई निकाल्न चाहिँ के भनेको छ, assessable income from business, taxable income र ट्याक्स लायबिलिटी चाहिँ निकाल भनेर भन्दैछ। यसको पनि सोलुसन हेरौँ ल। ल, इन्कम फ्रम बिजनेसको हो यो चाहिँ पार्टिकुलर अमाउन्ट भनेको छ। इन्कम इन्क्लुजनमा सबैभन्दा सुरुमा सेल्स आउँछ, गिफ्ट रिसिभ फ्रम कस्टमर आइहाल्यो, refund of custom duty, bad debt recover चाहिँ 60% अलाउड भनेको छ। Not allowed भनेको थियो भने 40% मात्रै राखिन्थ्यो, जति not allowed भनेको छ त्योदेखि बाहेकको अलाउड भएको राखिन्छ र डाइरेक्ट अलाउड भनेको छ भने त्यति नै हामीले गर्छौँ। जम्मा 30,000 थियो, त्यसको 60% भनेको 18,000 राखियो। गेन अन फरेन एक्सचेन्ज आउँछ, रेन्ट फ्रम स्टाफ क्वार्टर पनि 10,000 रुपियाँ भनेर आयो है त। अब तपाईँले त्यति गरेपछि ग्रस इन्कम निकाल्न सक्नुहुन्छ। यो 75 लाख, त्यस पछाडि 70,000, 30,000, 18,000, 10,000, 10,000 गर्दाखेरि 76,38,000 चाहिँ तपाईँको भ्यालु आयो। के को? ग्रस इन्कम फ्रम बिजनेसको। अब अलाउेबल डिडक्सनमा चाहिँ के के गर्ने, कस्ट अफ ट्रेडिङ स्टक भरे म तपाईँलाई वर्किङ नोटमा देखाउँछु है। ओपनिङ स्टक पर्चेज गरेर अनि त्यो पर्चेजमा चाहिँ पर्चेज इन्क्लुड भनेको कारणले गर्दाखेरि अब र मेटेरियल पर्चेज गरेको छ त्यो इन्क्लुडमा भने चाहिँ त्यो आउँछ र मेटेरियलको चाहिँ, तर एसेट्सहरू पर्चेज गरेको छ भने त्यसलाई चाहिँ घटाउनुपर्छ त्यो। अनि ओभर भ्यालुएसन अन्डर भ्यालुएसनको कुरा अहिले म यसैको जुन हाम्रो वर्किङ नोटमा देखाइदिनेछु। एडमिनिस्ट्रेटिभ एन्ड अफिस एक्सपेन्सेस आयो, स्टाफ स्यालेरी आयो, provident fund treated as employee welfare भनेर चाहिँ हामीले ट्रिटेड गरेर चाहिँ राखेका छौँ। अनि इन्ट्रेस्ट अन ओभरड्राफ्ट आउने भइहाल्यो, बिजनेस प्रमोसन एक्सपेन्सेस है, अनि एक्सिडेन्ट इन्सुरेन्स प्रिमियमलाई हामीले मानेर राखेको हो, एज्युम हो यो पनि। तपाईँले यसलाई चाहिँ नमानेर यसलाई हटाउन पनि पाउनुहुन्थ्यो, तर नोटमा चाहिँ लेख्नुपर्ने हुन्छ। अलाउेबल रिपेयर हामीलाई क्वेसनमा दिएको छ, यो तलपट्टि एडिसनल इन्फर्मेसन दिएपछि हामीले केही नगरिकन फिक्स एसेट्सको माथिको भएकोलाई पनि इग्नोर गरेर तलको राख्ने हो। ब्याड डेब्टको पनि अलाउेबल हो, त्यसलाई राखिन्छ। फायर इन्सुरेन्स प्रिमियम हामीले राख्ने भइहाल्यौँ। टेलिफोन एक्सपेन्सेसमा चाहिँ के भएको छ अरे भने 50,000मा 5,000 तपाईँको फी जुन ढिलो तिरेका कारणले गर्दा हो, अनि त्यो ढिलो तिरेको पनि हाम्रो फाइन एन्ड पेनल्टी भनेर यो 5,000 आउँछ क्या हो। त्यो भएको कारणले गर्दाखेरि यो जुन टेलिफोनको चाहिँ यहाँनिर यसरी आउने भयो, 5 अनि 3 0, ठिकै छ, यति नै भयो 50,000 भनेर जस्ताको तस्तै बस्यो। अब मेम्बरसिप रिन्युअल चार्ज आउने भइहाल्यो, इन्टरटेनमेन्ट एक्सपेन्सेस आउँछ र अलाउेबल डिप्रिसिएसन तपाईँको जुन 2 लाखको चाहिँ फर्निचर के भनेको थियो, प्लान्ट एन्ड मेसिनरी भनेको थियो होला सायद, प्लान्ट एन्ड मेसिनरी किनेको छ असोजमा भनेको छ, 2 लाख रुपियाँ किनेको हो, त्यसमा ओपनिङ डब्लुडिबी दिएको थियो भने अलग कुरा हुन्थ्यो होइन, अनि त्यस पछाडि डिस्पोजलको कुरा दिएको थियो भने अलग कुरा हुन्थ्यो। तर प्रायः तपाईँलाई यो 10 मार्क्स सरी 15 मार्क्समा क्वेसन आउँदाखेरि त्यो इन्फर्मेसन दिँदैन। त्यो दिँदाखेरि चाहिँ तपाईँलाई दिने भनेको डिप्रिसिएसन, प्रोभिजन फर डिप्रिसिएसनमा मात्रै हो। त्यो कारणले गर्दाखेरि अलाउेबल डिप्रिसिएसनमा 2 लाख रुपियाँ तपाईँको भ्यालु, किनेको भ्यालु, त्यसमा फुल्ली एब्जर्ब हुन्छ, किन असोजमा हो, श्रावणदेखि पुससम्मको भ्यालु भनेको फुल्ली एब्जर्ब 3/3 नै हुन्छ। अहिले असोजको छ 3/3 भयो। अनि डिप्रिसिएसनको रेट भनेको 15%, 30,000 रुपियाँ चाहिँ तपाईँको टोटल अलाउेबल डिप्रिसिएसन भयो। अब यो जति पनि घटाउनु भएको छ नि यहाँदेखिको भ्यालु, यसलाई सबै जोडिदिने, त्यो जोड्दाखेरि तपाईँको 57,65,000 रुपियाँ चाहिँ हुँदो रहेछ टोटल डिडक्सन घटाउनु पर्ने कुरा। अब यो 76,38,000मा यो 57,65,000 चाहिँ तपाईँले घटाउनुपर्छ ल। घटाउँदा कति आउँदो रहेछ, 73,000 चाहिँ तपाईँको भ्यालु आउँदो रहेछ। त्यसमा तपाईँले क्युमुलेटिभ बिजनेस लस घटाउनुपर्छ। यो भनेको चाहिँ assessable income from business before loss adjustment हो। त्यसमा लस घटाउने 2 लाख रुपियाँ बराबरको रहेछ, 16,73,000 भयो। Adjusted taxable income for PCC and R&D, PCC र आरएनडीको लागि चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम नै यही हुन्छ। त्यसमा अलाउेबल पिसिसी कहिलेकाहीँ रिसर्च एन्ड डेभलपमेन्ट दिन्छ, कहिलेकाहीँ पिसिसी दिन्छ। त्यसको स्ल्याब दुइटैको एउटै हो, 50% of adjusted taxable income यही पैसा। अनि एक्चुअल तपाईँलाई क्वेसनमा दिएको हुन्छ, जुन सानो हुन्छ त्यसलाई घटाउनुपर्छ। यसलाई घटाउँदाखेरि 15,48,000 आयो। यसलाई नै तपाईँले net assessable income from business भनेर भन्नुहुन्छ। अब मैले यहीँनिर तपाईँलाई ट्याक्सेबल इन्कम पनि निकाल्नलाई राखिदिएको छु, तपाईँले चाहिँ अलग सेक्सन बनाएर पनि गर्न सक्नुहुन्छ। यसरी एउटैमा गर्नुभयो भने पनि मिस्टेक हुँदैन, फरक पर्दैन। अब बिजनेसको भइहाल्यो, अब प्रोफेसनसँग रिलेटेड, त्यस पछाडि इन्भेस्टमेन्टसँग रिलेटेड, इम्प्लोइमेन्टसँग रिलेटेड छन् भने राख्ने हो। अहिले gain on sale of share भनेको छ, gain on sale of share होइन, अनि त्यस पछाडि gain on sale of non business chargeable assets, यिनै आउने हुन् क्या प्रायः टर्महरू इन्भेस्टमेन्टसँग रिलेटेडको आउँछ, कहिलेकाहीँ प्रोफेसनको पनि आउँछ, त्यो आएको छ भने त्यसलाई राखिदिने। 15,48,000 छँदै थियो। यो गेन अन सेल अफ सेलको यो जुन इन्भेस्टमेन्टको एसेसेबल इन्कम 1 लाख आएर जम्मा 16,48,000 रुपियाँ चाहिँ तपाईँको टोटल एसेसेबल इन्कम भनेर भयो। यसमा केही डिडक्सनहरू पनि हुन सक्छन्, ती डिडक्सन्स भन्यो भने घटाउनुपर्छ ल। अब अलाउेबल डिडक्सनमा चाहिँ डोनेसन भनेको छ। अब यो अलाउेबल डोनेसन कसरी निकाल्छौँ भन्दाखेरि 5% of adjusted taxable income हुन्छ। अब यो एडजस्टेड ट्याक्सेबल इन्कम पनि यहाँ हेर्नु त, adjusted taxable income before PCC and R&D अनि plus assessable income from investment employment छन् भने ती भ्यालु जोड्ने र त्यसमा रिटायरमेन्ट कन्ट्रिब्युसनको कुरा हामीले घटाउनुपर्छ। तर त्यो रिटायरमेन्ट कन्ट्रिब्युसन चाहिँ प्राय आउँदैन, त्यो कारणले गर्दाखेरि यो 16,73,000 भनेको adjusted taxable income for PCC and आरएनडीको value, यो भनेको के हो अरे एटिआई फर पिसिसी आरएनडी, र यो भनेको चाहिँ assessable income from बिजनेसको त अहिले हामीले गर्दैछौँ, इन्भेस्टमेन्ट अनि त्यस पछाडि इम्प्लोइमेन्ट छ भने इम्प्लोइमेन्टको पनि आउँछ। त्यसमा घटाउनु पर्ने चाहिँ के हो, रिटायरमेन्ट कन्ट्रिब्युसन, आरसी भनेर लेखेँ ल, रिटायरमेन्ट कन्ट्रिब्युसन घटाउँछौँ। त्यति गरेपछि यो जति भ्यालु आउँछ त्यसको 5% गर्ने, एक्चुअल हामीलाई दिएकै हुन्छ, म्याक्सिमम लिमिट 1 लाखको डोनेसनको, जुन सानो आउँछ त्यो राख्ने। अहिले 88,650 चाहिँ सानो आएको छ, त्यो हामीले घटायौँ। अब यसमा घटाउनु पर्ने भनेका तिनै life insurance premium, health insurance premium, remote area exemption होइन, फरेन अलाउन्सका कुराहरू, डिसेबल पर्सनका हुन्छ होइन, डिसेबल पर्सन अलाउन्स, यी कुराहरू एक्जिम्सनका रूपमा घट्छन्। अहिले चाहिँ हामीलाई केही पनि दिएको रहेन रहेछ। हाम्रो टोटल भ्यालु नै कति भयो त, यो 15 लाख 16,48,000मा 88,650 घटाएपछि 15,59,350 भयो। त्यसमा अब यो चाहिँ इन्क्लुडिङ क्यापिटल गेन आयो, त्यसमा अब क्यापिटल गेन घटाइदिनुहुन्छ, त्यो भनेको 1 लाख छ, gain on sale of non chargeable business assets भने जस्तै अहिले चाहिँ gain on sale of share भनेको छ। त्यो घटाएपछि 14,59,350मा चाहिँ अब तपाईँको ट्याक्स लाग्छ। यसमा पनि ट्याक्स नलाग्ने होइन, लाग्छ, तर यसमा ट्याक्स लाग्दाखेरि चाहिँ क्यापिटल गेन ट्याक्स 10% लाग्छ ल। यहाँ हेर्नु त है, फर्स्ट 5 लाख अब सिङ्गलकै रूपमा इलेक्ट हुन्छ, यदि कपाल भनेको छैन, म्यारिड भनेको छैन होइन, फ्यामिली स्ट्याटस भनेको छैन भने सिङ्गलकै रूपमा राखिन्छ, निल हुन्छ। बिजनेसबाट इन्भेस्टमेन्टबाट आएको इन्फर्मेसनमा चाहिँ जहिले पनि निल गरिन्छ। फर्स्ट बेसिक एक्जिम्सन भन्छ, फर्स्ट 5 लाख, फर्स्ट 6 लाख, कपालको रूपमा 6 लाख, सिङ्गलको 5 लाख, नेक्स्ट 2 लाखको 10%, 3 लाखको 20%, यहाँ 5 3 8 2 10 लाख भयो। अब जम्मा 14,59,000 भने 4,59,350को चाहिँ 30% गरिदिन्छौँ, 1,37,805 भयो। अब क्यापिटल गेन पनि छ नि त 1 लाख रुपियाँ, त्यसको 10% गरिदिन्छौँ, 10,000 गरेर यसमा चाहिँ टोटल ट्याक्स ल्याबिलिटिज अथवा तपाईँले यहाँ चाहिँ त्यही ट्याक्स पेबल नै हुने भयो 2,27,805। यसमा चाहिँ यदि तपाईँले घटाउनु पर्ने थियो भने एडभान्स ट्याक्स पेडका कुराहरू थिए क्वेसनमा, यदि भने टेबलमै पनि दिन्छ, कहिलेकाहीँ एडिसनल इन्फर्मेसनमा दिन्छ। एडभान्स ट्याक्स पेड छ भने त्यसलाई घटाउनुपर्छ। अनि त्यस पछाडि जुन अर्को भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा मेडिकल एक्सपेन्सेसको चाहिँ क्लेम छ भने, मेडिकल ट्याक्स क्रेडिट छ भने त्यसलाई पनि घटाउनुपर्छ। अहिले कुनै पनि छैनन्, त्यो कारणले हामीले यसरी नै यसलाई सक्यौँ। अब हामीले वर्किङ नोटमा जुन मैले देखाउँछु भनेको थिएँ कस्ट अफ ट्रेडिङ स्टक, अब त्यो चाहिँ हेरौँ ल। म तपाईँलाई यहाँनिर गरिदिन्छु सिटिएस भनेर ल, कस्ट अफ ट्रेडिङ स्टक भनेर मैले गरिदिएँ। अब कस्ट अफ ट्रेडिङ स्टकमा तपाईँलाई सुरुमा ओपनिङ स्टक भनेर दिएको छ। ओपनिङ स्टक कति दिएको छ त भन्दाखेरि 1,50,000 ओपनिङ स्टक। अब हेर्नु है यसको formula, opening stock plus purchase होइन, अहिले भएको मात्रै लेख्छु ल म, तपाईँले टेबलमा पनि देखाउन सक्नुहुन्छ यसलाई चाहिँ। अहिले चाहिँ मैले टेबलमा नदेखाएर डाइरेक्ट यसमै देखाइदिएको हो। ओपनिङ स्टक प्लस पर्चेज, अनि त्यसमा अब के हुन्छ, क्यारिएज छ, अहिले चाहिँ क्यारिएज छ, अनि त्यस पछाडि वेजेज छ, वेजेस छ, त्यसमा चाहिँ अब लेस भनेको क्लोजिङ स्टक हुन्छ। म ओभर अन्डरलाई पनि यसैमा मिलाउँछु है। ओपनिङ स्टक पनि ओभर भएको छ, क्लोजिङ स्टक पनि ओभर भएको छ। तर ओपनिङ स्टक कति थियो? 1,50,000 थियो। त्यो 1,50,000 मध्ये 50,000 चाहिँ ओभर भ्यालुएसन भएको अरे। यो घटो ओपनिङ स्टकको भ्यालु यति आउने भयो। प्लस पर्चेज जम्मा कति थियो भने 47,50,000 थियो। त्यसमध्येमा 2 लाख चाहिँ प्लान्ट एन्ड मेसिनको हो अरे। भनेपछि पर्चेजको पनि यति भ्यालु मात्रै हुने भयो। यदि र मेटेरियलै मात्रै किनेको थियो भने चाहिँ पर्चेज 47,50,000 नै हुन्थ्यो। तर यो मेसिन किनेको कारण, फिक्स एसेट्स किनेको कारण चाहिँ त्यसले हाम्रो घटाइदिन्छ। अनि प्लस क्यारिएजमा कति छ भन्दाखेरि 10 लाख, 1 लाख छ। अनि वेजेसमा कति छ त? वेजेसमा 3 लाख छ। अनि माइनस क्लोजिङ स्टकमा तपाईँको 2,50,000 छ, त्यो मध्येमा 50,000 चाहिँ ओभर भ्यालुएसन भएको हो भनेपछि 2 लाख रुपियाँ मात्रै हुने भयो। अब यसलाई सल्भ गर्ने, यो कति भयो? 1 लाख रुपियाँ भयो। प्लस यहाँ कति भयो? 45,50,000 भयो। 45,50,000 प्लस 3 लाखले 1 लाखले कति भयो? 4 लाख भयो। माइनस 2,50,000मा 2 लाख घटाउँदाखेरि 2 लाख भयो। 2,50,000मा 50,000 घटाउँदा 2 लाख भयो। 4 लाखमा 2 लाख घटाउँदा 2 लाख भयो, 3 लाख भयो, 48,50,000 रुपियाँ चाहिँ तपाईँको भ्यालु आयो। यो इक्वल टु 48,50,000 1 2 3। ल अब यो 48,50,000 यहाँ छ कि छैन हेर्नु होला है। वर्किङ नोट 1 भनिदिनु अनि यो वर्किङ नोटमा देखाउनु ल, यो चाहिँ देखाउनुपर्छ। यसरी चाहिँ हामीले यो 2081 सालमा सोधेको ट्याक्सेसन इन नेपालको चाहिँ हामीलाई 2081 सालमै आउने रेगुलरको लागि इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन तपाईँहरूमा राख्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। हस्, thank you.